हेलो हेलो, आवाज आएको छ है? हेलो, आवाज आइरहेछ नि है? ल ओके, आवाज आएको छ भने ल। कोही साथी आउन बाँकी हुनुहुन्छ भने उहाँलाई पनि लिङ्क पठाउनु होला है त। ए, ल, आउन बाँकी हुनुहुन्छ भने भन्नु होला। ल, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ गणेश भाट छेत्री है। मेरो घर चाहिँ पाल्पा हो। म हाल बागमती प्रदेशको कृषि विकास निर्देशालय है, तपाईँलाई सबैलाई थाहा होला, हेटौडामा छ। कृषि विकास निर्देशालयमा बाली विकास अधिकृतको रूपमा कार्यरत छु। योभन्दा पहिला म सिटिभिटीमा है, अब धेरै सिटिभिटी पढेको पनि हुनुहुन्छ होला होइन। सिटिभिटीको चाहिँ मदन पोखरा बहुप्राविधिक शिक्षालयमा चाहिँ कृषि प्रशिक्षक है, थायी कर्मचारीकै रूपमा कार्यरत थिएँ। त्यहाँ एक वर्ष काम गरेँ। त्यसपछि त्यहाँ छोडेर म यतातिर निजामती चाहम भनेर निजामतीतिर चाहिँ यता अहिले छु है त। ल, ओके, अब सबैजना चाहिँ अब लोकसेवाको तयारी गर्ने र लोकसेवामा चाहिँ नाम निकाल्ने इच्छाले एउटा सङ्कल्प लिएर आउनु भएको छ है। गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ है। एकदमै लोकसेवामा दृढ सङ्कल्पित भएर चाहिँ नाम निकाल्छु भनेर आउनु भएको ल सबैलाई चाहिँ अब म शुभकामना दिन्छु, सबैको नाम निस्कियोस् है। सबैको निस्किन्छ भने अब अलिकति मेहनत गर्नुभयो, लगातार मेहनत गर्नुभयो भने तपाईँको नाम निस्किन्छ, त्यति धेरै गाह्रो पनि हुँदैन है। किन भन्दा अहिले धेरै यत्रो सङ्घ छ, प्रदेश छ, स्थानीय छ होइन। अब जागिरै खान्छु भन्ने इच्छा छ भने तपाईँ राम्रोसँग क्लास लिएर 2-3 महिना एउटा पेस बसाउनु, त्यसपछि 2-3 महिना मजाले रिभिजन गर्नुभयो भने तपाईँको नाम निस्किन्छ, एकैचोटि नाम निस्किन्छ है। त्यो धेरै आत्तिनु पर्ने केही पनि छैन। तर के हुनु पर्यो त भन्दाखेरि हरेक दिन चाहिँ मेरो आज एक्जाम हो भन्ने गरी चाहिँ पढ्न पर्यो है। मेरो आज एक्जाम हो, मैले पढ्नुपर्छ त, भोलि एक्जाम हो, मैले आज चाहिँ जसरी पनि तयारी गर्नुपर्छ भन्ने तरिकाले चाहिँ एकदमै मेहनत गरेर पढ्न पर्छ है त। त्यो पढ्नु भयो भने तपाईँको नाम निस्किन्छ, त्यस्तो धेरै गाह्रो पनि छैन है नाम निकाल्न। तर मेहनत चाहिँ एकदमै लगातार हुनु पर्यो। अब तपाईँले यो पढ्ने कहिले भन्ने कुरा हुन्छ, आजदेखि सुरु गर्नु होला, कहिले ढिलो चाँडो भने होइन, आजै आज चाहिँ मेरो पहिलो दिन भन्ने तरिकाले सुरु गर्नुहोस्। सुरु गर्नुभयो भने नाम मजाले निस्किन्छ, त्यसमा धेरै सोध्न पर्ने केही पनि छैन है त। ल ओके, आज हामी चाहिँ अब तपाईँहरूले कतिले त अब परीक्षा दिइ पनि सक्नु भएको छ होला होइन। अब कति चाहिँ अब फर्स्ट लोकसेवाको चाहिँ अहिलेसम्म एक्जाम नदिएको पनि हुनुहुन्छ होला। अब दिएको हुनुहुन्छ भने अब तपाईँहरूलाई एक्सपिरियन्स भइसक्यो कस्तो खालका प्रश्नहरू सोध्छन् भन्ने। यदि दिनुभएको छैन भने अब तपाईँले दिनुभएका साथीहरूलाई सोध्नुहोस् र एकैपल्ट नाम निकालिदिनु भयो भने आनन्दै, धेरै पढ्नै परेन होइन। अब धेरै टेन्सन चिन्ता लिनै परेन। त्यसपछि बढुवाको लागि कसरी भएर पढ्नतिर लाग्नु पऱ्यो है। ल ओके, आज हामी थोरै डिस्कसन मात्र गर्छौँ है त, कसरी पढ्ने, के के कस्ता क्वेसन आउँछन् भन्ने कुरालाई। आज चाहिँ हामी सोइल साइन्स, माटो सम्बन्धी है, माटो विज्ञान सम्बन्धी थोरै इन्ट्रोडक्सनतिर जान्छौँ। किन भन्दा पहिलो दिन पनि भयो, पहिलो दिनमा अब धेरै नै किन बोझ राख्ने होइन। अब सोइल साइन्स भन्ने सब्जेक्ट छ है त। ल ओके, सबभन्दा पहिला थोरै यो तपाईँलाई थाहा छँदैछ, थाहा नभएको हुनुहुन्छ भने पनि हेर्नु होला। फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। अब अहिले त सबै प्रदेशमा फर्स्ट पेपर र सेकेन्ड पेपर भन्ने आइसक्यो। First paper MCQ, second paper लेखेँ, त्यसमा केही पनि छैन होइन। अब त्यसपछि यो दुइटैमा पास हुनुभयो है, 100-100 नम्बरको हुन्छ, दुइटैमा पास हुनुभयो, नाम निस्क्यो भने तपाईँको त इन्टरभ्यूको लागि चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ होइन, इन्टरभ्यू दिन पाउनुहुन्छ। इन्टरभ्यूमा पनि तपाईँ छनौट हुनुभयो भने तपाईँ चाहिँ सरकारी जागिरे भएर निस्किनुहुन्छ है। यो चाहिँ 100 नम्बरको हो एमसिक्यू, 100 नम्बरको हो लिखित है। त्यसपछि चाहिँ तपाईँको हुन्छ यो सकिएपछि इन्टरभ्यू है। अब 100 नम्बर तपाईँले यो सबै सिलेबस हेरिसक्नु भएको होला। अनि त्यसपछि यो सेकेन्ड पेपरको लागि है, यो के अरे इन्टरभ्यूको लागि हो होइन। इन्टरभ्यूको चाहिँ 30 नम्बर हुन्छ। 30 नम्बरमा चाहिँ अब 40देखि 70% भन्ने हुन्छ, त्यो बिचमा नम्बर दिने भन्ने चाहिँ अब ऐनमा लेखेको छ। अब त्यहीमा नम्बर पाउनुहुन्छ 40देखि 70। त्यसपछि तपाईँ चाहिँ त्यो अङ्क सबै जोडेर सिफारिस हुनुहुन्छ र सिफारिस भइसकेपछि नियुक्ति पत्र लिन पाउनुहुन्छ है त। ल ओके, अब यो सेकेन्ड पेपरमा सोध्ने के के हो त भन्ने कुरा छ है। यो फर्स्ट पेपरमा हामी अहिले गएनौँ, आज सेकेन्ड पेपरमा थोरै डिस्कसन गर्छौँ। सेकेन्ड पेपरमा दुईटा खण्ड हुन्छ, खण्ड क र ख है। खण्ड क र ख भन्ने हुन्छ। अब खण्ड कमा चाहिँ तपाईँको 50 नम्बर, खण्ड खमा 50 नम्बर है। अब खण्ड कमा चाहिँ 6वटा 5 अङ्कको र 2टा 10 अङ्कको गरेर 50 अङ्क, खण्ड बीमा पनि त्यही हो। अब खण्ड कमा चाहिँ कृषि सम्बन्धी बागवानी र प्रसारको गरेर चाहिँ 50 नम्बरको आउँछ भने तपाईँको बाली विज्ञान, बाली संरक्षण अनि इकोनोमिक्स र सोइल गरेर 50 नम्बरको आउँछ है। हामी अब खण्ड बीमा हेर्दाखेरि चाहिँ है, अब खण्ड बी हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जनरल्ली अब ठ्याक्कै यही हुन्छ भन्ने हुँदैन है, यही नै यति यही सब्जेक्टबाट यतिवटै प्रश्न सोध्छ भन्ने हुँदैन। यो चाहिँ अब क्वेसन प्रश्न काट्ने कसले काट्नु भएको उहाँको माइन्डसेटको कुरा हो। त्यसपछि धेरै क्वेसन पेपर जम्मा हुन्छ, त्यहाँबाट कुन चाहिँ छनौट हुन्छ भन्ने धेरै कुराले म्याटर गर्छ है। त्यहाँ अब यही हुन्छ भन्ने छैन, यो अब लकको कुरा पनि हो भनौँ है। अब त्यहाँ चाहिँ रोस्टर आइक्यू हिसाब भन्नुभयो, भन्नु न के के भन्दै हुनुहुन्छ है। ओके बुझ्नुभयो नि होइन। त्यसपछि चाहिँ तपाईँको सेकेन्ड पेपरमा अब खण्ड बीमा जुन हामीले सोइल पढ्छौँ, सोइल एग्रोनोमी पढ्छौँ, त्यो चाहिँ यो जनरली 15 नम्बरको 10देखि 15 नम्बरको आउने गर्छ है। 50मा चाहिँ 10देखि 15 नम्बर कि तिनवटा सर्ट क्वेसन या एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन गर्ने आउने चलन छ। अब तपाईँहरूकोमा चाहिँ कस्तो आउँछ, 10 नम्बरदेखि 15 नम्बरको बिचमा आउँछ है। त्यसरी चाहिँ तपाईँले अध्ययन गर्नु होला है त। त्यसपछि अब हामीसँग छ सोइलको सिलेबस है। सोइलको सिलेबस यही हो, अलिकति त्यति धेरै गाह्रो छैन। सबभन्दा पहिला है अब यहाँ हेर्नुहोस्, सोइल भनेको के हो, सोइलको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छ। यसको चाहिँ परिभाषा है, माटो भनेको के हो भनेर माटोका परिभाषा, यसका परिचयहरू छन्, के के मिलेर माटो बन्या हुन्छ होइन, माटो बन्ने प्रक्रिया के हो भन्ने कुराको चाहिँ हामीले थोरै डिस्कसन गर्छौँ है त यो सोइल साइन्समा। त्यसपछि यसका गुणहरू के के हुन्छ, फिजिकल अथवा भौतिक गुण, रासायनिक गुण, जैविक गुण भन्ने हेर्छौँ। त्यसपछि यो अम्लीय र क्षारीय माटोको सुधार है, एसिडिक र जुन अल्कलाइन सोइल हुन्छ त्यो माटोको व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई पनि हामीले अध्ययन गर्छौँ। लाइमिङ भनेर सुन्नुभयो होला होइन, यस्ता कुराहरू चाहिँ कसरी गरिन्छ भनेर हामीले चाहिँ यी कुराहरू पनि पढ्छौँ है त। त्यसपछि आयो हाम्रो चाहिँ अर्को इम्पोर्टेन्ट छ प्लान्ट इसेन्सियल प्लान्ट न्युट्रिन्स होइन, जुन हामीले 16वटा भनेर पढ्छौँ, त्यो 16वटा इसेन्सियल प्लान्ट न्युट्रिन्सको बारेमा पनि हामीले होइन म्याक्रोन्युट्रिन माइक्रोन्युट्रिन भनेर प्राइमरी सेकेन्डरी भनेर पनि त्यसको बारेमा एकदम डिटेल अध्ययन गर्छौँ। त्यसपछि त्यो न्युट्रिन्टले है के काम गर्छ, फङ्सन के हो, त्यो डिफिसियन्सी भयो भने कस्ता लक्षणहरू देखा पर्छन् भन्ने कुरा हेर्छौँ होइन। त्यसपछि अर्को हुन्छ हामीले चाहिँ त्यो बाहेक अन्य मलहरू जुन चाहिँ हामीले कम्पोस्ट मलहरू, गोठे मलहरू होइन, भर्मी कम्पोस्टिङको कुराहरू हुन्छन्, त्यो मलमा कति एनपिके हुन्छ भन्ने कुराहरूको पनि हामीले पढ्छौँ। त्यसका इम्पोर्टेन्सहरू के के हुन्, अर्ग्यानिक मलका फाइदाहरू के के हुन्छन्, यसले चाहिँ यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा, किन भन्दा यस्तो प्रश्नहरू 5 नम्बरमा आउन सक्छन् होइन, अनि तिनीहरूको चाहिँ कति कम्पोनेन्ट हुन्छ भन्ने कुरा पढ्छौँ। त्यसपछि हामीले चाहिँ यो जुन नाइट्रोजन फिक्सेसनको कुरा है, माटोमा चाहिँ कसरी फिक्सेसन गर्छ भन्ने कुरा पनि हामीले पढ्छौँ। त्यसपछि हामीले फर्टिलाइजर क्यालकुलेसनलाई पनि थोरै अब तपाईँको कहिले कहिले 5 नम्बर क्वेसन सोधिदिन पनि सक्छ भने मैले क्वेसन काट्ने कसले काट्नु भयो भन्ने कुराले फरक पार्छ। 5 नम्बरमा चाहिँ ल यति जमिन यति हेक्टर खेत छ, यसमा चाहिँ यो रोप्नु पर्यो, कति डिएपी पोटास हाल्ने भनेर चाहिँ तपाईँलाई सोध्न पनि सक्छ है। त्यसपछि अब तपाईँको चाहिँ त्यसको क्यालकुलेसन एमसिक्यूमा पनि सोध्न सक्छ है, एमसिक्यूमा पनि कति हाल्ने भनेर सोध्न सक्छ। यति कुरा पनि हामीले पढ्छ हैन। अनि मललाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा पनि छ, त्यो कुरा पनि छ हैन। त्यसपछि अब माटो जाँच हैन, सोइल टेस्टिङ, सोइल किट बक्सबाट चाहिँ माटो जाँच, त्योभन्दा अगाडि चाहिँ नमुना माटोको सोइल स्याम्पलिङ कसरी गर्ने हैन, सोइल स्याम्पलिङ गरिसकेपछि त्यसलाई चाहिँ कसरी लेबलिङ गर्न पर्यो हैन, त्यसलाई चाहिँ ल्याबमा लान पर्यो, ल्याबमा लगिसकेपछि अथवा फिल्डमै पनि एनपिके कसरी जाँच गर्न सकिन्छ भनेर त्यो सम्बन्धी पनि हामीले विस्तृतमा चाहिँ अध्ययन गर्छौँ है। र माटो शिविर किन, त्यसको आवश्यकता के हो, किसानलाई के फाइदा हुन्छ हैन भन्ने, कति बेला गर्ने भन्ने कुरा चाहिँ हामीले पढ्छौँ है। त्यसपछि यो सबै पढिसकेपछि नेपालमा माटोको चाहिँ उर्वरा शक्ति घट्नुको कारण के हो, यसलाई चाहिँ कसरी हामीहरूले चाहिँ सोइल माटोको व्यवस्थापन गर्न सकिन्छ र एकीकृत खाद्य तत्त्व व्यवस्थापन कसरी गर्ने र चाहिँ यो बाहेक भुछेको कुरा हुन्छन्, यसलाई कारण के हो, असर कस्तो गर्छ, यसले के के कारणले गर्दा भुछे आउँछ, भुछे भने के हो, यसका व्यवस्थापन कसरी गर्ने भन्ने कुरा, किनभने यो 10 नम्बरमा सोध्न सक्ने क्वेसन हो, आइपिएनएस र सोइल इरोजन भन्ने कुरा 10 नम्बरमा सोध्ने कुरा हो। त्यसपछि हामीले डिजिटल सोइल म्यापको बारेमा थोरै हेर्छौँ है। जनरली यो त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर पनि हेर्छौँ एकचोटि है। डिजिटल सोइल म्याप भनेर पनि यसो 2-3 नम्बरमा अथवा 4-5 नम्बरमा सोध्न सक्छ। त्यसपछि यो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका भन्ने छ। अब यो जनरली सेकेन्ड पेपरभन्दा फर्स्ट पेपरको लागि इम्पोर्टेन्ट छ है। यसलाई पनि हामीले थोरै डिस्कस गरौँ। यो फर्स्ट पेपरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, त्यसको लागि पनि हामीले हेर्छौँ है। ल ओके, यो भयो हाम्रो सिलेबसको कुरा हैन। सिलेबस तपाईँको चाहे कुनै सङ्घको होस् चाहे प्रदेश होस् तपाईँले दिन सक्नुहुन्छ, यही हो सिलेबस चाहिँ। म्याक्सिमम कुरा यहीँ मिल्छ, तर केही तलमाथि चाहिँ अलिकति प्रदेश अनुसार चाहिँ हुन सक्छ है। सिलेबसमा तलमाथि चाहिँ अलिकति केही हुन सक्छ, तर मुख्य कुराहरू चाहिँ के हो त भन्दा यही कुरा नै हरेक प्रदेशमा दिनुहोस् चाहे सङ्घमा दिनुहोस्, कुरा आउने यही हो, तपाईँले पढ्नुपर्ने कुरा यही हो है त। सोइलको यो पढ्नुभयो भने तपाईँको 10 देखि 15 नम्बर चाहिँ आउँछ है। यो भयो सोइलको। त्यसपछि अब सेकेन्ड पेपरमा के के कुरामा ध्यान दिने भन्ने हुन्छ हैन। अब जनरली हामीहरूले चाहिँ सेकेन्ड पेपरमा खासै वास्ता नगरेको पनि पाइन्छ क्या। फर्स्ट पेपर भन्ने जिके आइक्यू घोक्यो, अनि त्यसपछि यसो एग्रिकल्चरको कुराहरू पनि पढ्यो, अनि एमसिक्यूलाई चाहिँ एकदमै ध्यान दिएर पढ्यो। सेकेन्ड पेपरलाई चाहिँ अलि वास्ता नगर्दाखेरि सेकेन्ड पेपरमा कम नम्बर आउने वा फेल हुने त्यो सम्भावना हुन्छ। मैले अब भनिरहेको हुन्छु होइन, तपाईँले एउटा मिलाउनु भयो भने तपाईँको 2 नम्बर आउँछ होइन, तर अब सेकेन्ड पेपरमा तपाईँले राम्रो गर्नुभयो भने बढीमा 70 नम्बरसम्म आउन सक्छ, 40 देखि 70 है। एकजना चाहिँ तपाईँको साथी जसले चाहिँ फर्स्ट पेपर एकदम राम्रो गर्नुभयो, सेकेन्ड पेपर चाहिँ खासै मेहनत गर्नु भएन र ल 45-50 ल्याउनु भयो, तपाईँले एकदम राम्रो पढ्नुभयो 65-70 ल्याउनु भनेको 15 देखि 20 नम्बरको फरक आयो। 15 देखि 20 नम्बरको फरक हुनको लागि तपाईँले फर्स्ट पेपरमा 10वटा क्वेसन मिलाउन पर्छ। 10वटा भनेको त थुप्रो हो। तपाईँको फर्स्ट पेपरमा नाम निकाल्नेहरूको भनेको त्यति धेरै ग्याप हुँदैन, किनभने तपाईँहरूले 35, 40, 45 त ल्याउन सक्नुहुन्छ मजाले। अब तपाईँले चाहिँ 42 नम्बर ल्याउनु भयो, अर्कोले 47 नम्बर ल्यायो, 5को फरक हो, जम्मा 10को फरक हो नि त। तर तपाईँले सेकेन्ड पेपर राम्रो गर्नुभयो भने 20 नम्बर बढी आयो भन्नुको मतलब तपाईँले 10 अङ्कले अगाडि बढ्नुभयो। तपाईँको 10 नम्बर अगाडि भनेको तपाईँको इन्टरभ्यूमा उसले जति खतरा गरे पनि तपाईँले जित्न सक्दैन। त्यही भएर सेकेन्ड पेपरलाई पनि एकदमै जति इम्पोर्टेन्ट दिनुपर्ने त्यो इम्पोर्टेन्ट दिएर हेर्नु होला। त्यो इम्पोर्टेन्ट दिएर हेर्नुभयो भने तपाईँको चाहिँ एकदमै राम्रो हुन्छ, नाम निस्किन्छ है। सेकेन्ड पेपर चाहिँ मस्त पढ्नुपर्छ होइन। अब किन भन्दा राइटिङ स्किल हो यो तपाईँको, यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा मैले यसमा दुई भागमा बाँडेको छु है त। सबभन्दा पहिला एउटा कन्टेन्ट है, एउटा कन्टेन्टको कुरामा जाउँ। अब यो मेरो आफ्नो तरिकाबाट यो गराएको है, तपाईँहरूलाई चाहिँ हेर्नुहोस्। अब तपाईँको सबैको लेख्ने स्किल फरक फरक हुन्छ, यो मेरो तरिकाबाट चाहिँ मैले है यसलाई सबभन्दा पहिला एउटा कन्टेन्ट, अर्को प्रेजेन्टेसन है, हो त्यो दुईटा तरिकाले चाहिँ मैले यसलाई हेरेँ। सबभन्दा पहिला कन्टेन्टमा जाँदाखेरि चाहिँ तपाईँले कस्तो हुनपर्छ कन्टेन्ट, है। कन्टेन्ट कस्तो हुनु पर्यो भनेको रेलिभेन्ट टाइपको हुनु पर्यो है, त्यहाँ चाहिँ ठ्याक्क उपयुक्त हुनु पर्यो, जे मनलाई त्यहाँ लेख्न भएन होइन। अब यो हामीले चाहिँ स्कुलमा यो एउटा हुन्थ्यो नि त होइन, तपाईँहरूले पनि सुन्नुभयो होला, के अरे स्कुलमा चाहिँ एसे लेख्ने भन्ने आयो, अनि तपाईँले चाहिँ गाईको बारेमा पढ्नुभयो, त्यहाँ चाहिँ स्कुलको बारेमा चाहिँ आफ्नो स्कुलको बारेमा लेख्नुहोस् भन्दाखेरि चाहिँ मेरो स्कुल यहाँ हो, मेरो स्कुलमा एउटा गाई थियो, त्यो गाईको चाहिँ यस्तो यस्तो थियो भनेर चाहिँ लेखेर भएन है। स्कुललाई सोध्यो भने स्कुलकै बारेमा लेख्नु पऱ्यो भन्नु खोजेको, उपयुक्त हुन पर्यो, जे क्वेसन सोधेको त्यसमा चाहिँ रहनु पर्यो। किन भन्दा यो हामीले यो हेर्छौँ नि, फेसबुकतिर पनि आइरहेको हुन्छ, बिच बिच एन्सरको बिच बिचमा गीत लेखिदिएका पनि हुन्छ होइन। त्यस्तो गर्न भएन, किन भन्दा यो लोकसेवा हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो है। तपाईँ एकचोटि नाम निकालेपछि त्यो तहलाई पुग्यो, माथि बढ्नको लागि छँदैछ, त्यसपछि तपाईँको धेरै समस्याहरू त समाधान भइसक्यो है, 90% समस्या समाधान भइसक्यो नाम निस्केपछि, अब बाँकी भन्ने कुरा भइरहन्छ होइन। त्यसपछि फ्याक्ट बेस्ड हुनु पर्यो, तपाईँले चाहिँ ट्याक्टफुल हुन पर्यो भन्छु अझ है त, तार्किक हुन पर्यो, तर्कसङ्गत हुनु पर्यो। कुनै एउटा तपाईँलाई एनालाइटिकल क्वेसन सोध्यो भने चाहिँ किन यस्तो भयो होला, उपयुक्त कारण दिनुहोस् भन्दा आफ्नो चाहिँ ट्याक्टफुल, किनभने त्यसको लागि पढ्नु पनि पर्छ होइन। कन्टेन्टको लागि भनेको तपाईँले पढ्ने नै हो मुख्य, नपढिकन तपाईँको कन्टेन्ट आउँदै आउँदैन, तपाईँले पढ्ने हो, त्यो विषयमा चाहिँ अध्ययन गर्नु हो भने तपाईँको फ्याक्ट आउँछ, ट्याक्टिस पनि लाग्छ, ट्याक्टफुल पनि हुन सकिन्छ, एन्सर पनि त्यो पनि हो है। त्यसपछि अर्को हुनु पर्यो डाटाबेस, सकेसम्म डाटाहरू, नेपालको तथ्याङ्क यति सालको यो तथ्याङ्कले यति भन्छ, नेपालमा चाहिँ कृषि उत्पादन घट्नुको कारण के होला भनेर भन्यो भने यति उत्पादन चाहिँ यति सालमा यस्तो थियो, यति सालमा यति थियो, घट्यो भनेर एउटा डाटा पनि देखाउन सक्नु, यति पर्सेन्टले घट्यो भनेर देखाउन सक्नुभयो भने कति राम्रो हो, यो मान्छेले पढाइरहेछ भन्ने एउटा इम्प्रेसन पर्छ क्या। त्यो इम्प्रेसनले गर्दा तपाईँले 3 नम्बर पाउने प्रश्नलाई पनि तपाईँले राम्रो लेख्नु भने 3.5 4 पनि पाउन सक्नुहुन्छ, त्यो इम्प्रेसन है। त्यही भएर डाटालाई सकेसम्म राख्नु होला। त्यसपछि नीति नियम कानुनी जुन कुराहरू छन् त्यसलाई जोड्नु होला। जस्तै कुनै नेपालको चाहिँ संविधानमै छ कृषि सम्बन्धी नीतिहरू, के अरे संविधानमा जुन चाहिँ 36 नम्बरको धारा छ, 42 नम्बरको छ, 51 को ङ छ है, हो त्यो कुराहरूलाई पनि तपाईँले कोट गर्न सक्नु पर्यो होइन। सकेसम्म त्यस्ता बुँदाहरूलाई पनि एन्सरमा रेलिभेन्ट हुनु पर्यो। फेरि तथ्य चाहिँ एउटा क्वेसन सोधेछ अनि त्यो संविधानको धारा यस्तो भनेर चाहिँ तपाईँले भन्न भएन। तर यदि खाद्य सम्बन्धी कुनै कुराहरू आयो, नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी कुरा आयो भने धारा नम्बर 36 ले यो भन्छ, प्रत्येक नागरिकलाई चाहिँ खाद्य सम्प्रभुताको हक हुन्छ भनेर ट्याक्क लेख्न सक्न पर्यो होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ 36, 42 र 51 को ङ संविधानको चाहिँ पढ्नु होला मजाले होइन। अनि त्यसपछि कृषि सम्बन्धी चाहिँ सङ्घ प्रदेश स्थानीयको अधिकारहरू चाहिँ अनुसूचीहरू पढ्नु होला, त्यो पनि ट्याक्कै यति बुँदामा यस्तो लेखेको छ भनेर त्यो एन्सरमा राख्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ है। त्यसपछि त्यो बाहेक अरू नीतिहरू जस्तै चाहिँ जुन कृषि नीति छ होइन, अनि एग्री बिजनेस प्रमोसन पोलिसी, यी कुराहरू पनि तपाईँले टिपोट गरेर राख्न सक्नुभयो भने रेलिभेन्ट भयो भने गर्न सक्नुहुन्छ है त। नीतिहरू जोड्नु पर्यो है, यो नीतिले यो भने भनेर। त्यसपछि सकेसम्म एट्र्याक्टिभ बनाउनको लागि ग्राफ, टेबल, चार्टहरू, फ्लो चार्टहरू, डायग्रामहरू बनाएर यदि राख्न सक्नुहुन्छ भने एन्सर दिँदाखेरि ट्याक्क त्यो बनाउनु भयो भने कति सजिलो राम्रो देखिन्छ होइन। जस्तै तपाईँलाई सोध्यो कुनै एउटा फर इक्जाम्पल ल च्याउको चाहिँ तपाईँलाई प्लुरोटसको बारेमा चाहिँ ल कल्टिभेसन प्र्याक्टिस लेख्नुहोस् भनेर भन्यो होइन। तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, तपाईँले भाषा जुन एउटा कन्टेन्ट छ त्यो कन्टेन्ट चाहिँ एउटै हो होइन। सुरुमा चाहिँ पराल काट्ने होला, त्यसपछि त्यसलाई चाहिँ ओके होइन पराल काट्ने होला, त्यसपछि त्यसलाई चाहिँ बोइल गर्ने होला, ती कुराहरू छन् नि होइन। त्यो कुराहरू सबैले लेख्ने त्यो एउटै कुरा, तर तपाईँले त्यही कुरालाई पनि फ्लो चार्टमा सुरुमा चाहिँ कट the straw अथवा अनि त्यसपछि वास गर त्यसलाई, त्यसपछि चाहिँ त्यसलाई बोइल गर भनेर चाहिँ ठ्याक्क फ्लो चार्टमा राखिदिनु हो भने त्यतिले बुझिन्छ। 5 नम्बरमा तपाईँले राम्रो अङ्क पाउनु। धेरै धेरै चाहिँ थ्योरिटिकल भाषा भाषा लेख्न थाल्यो भने त्यहाँ धेरै जान्छ। त्यसपछि फ्लो चार्ट बनाइदिनु, एक दुईवटा चाहिँ यसो च्याउका डल्ला बनाइदिनु भयो भने बुझिहाल्छन् एन्सर लेख्ने मान्छे, एन्सर पढ्ने मान्छे, ए ल राम्रो छ भनेर त्यतिमा बुझ्छन्। किन भन्दा धेरै थ्योरिटिकल कुराहरू आयो भने प्रश्न उत्तर चेक गर्ने मान्छेलाई इरिटेट लाग्छ, किनभने थुप्रै हुन्छ कपीहरू, दुई चारवटा मात्र हुने होइन, इरिटेट लाग्छ। त्यही भएर ए ल ल भन्दै हेर्ने हुन्छ। त्यही भएर ट्याक्क फ्लो चार्ट बनाइदिनु भयो, एउटा दुइटा चित्र बनाइदिनु भने सक्छ होइन। त्यो पनि हेर्नु होला है त। त्यसरी बनाउन सक्छ टेबलहरू, त्यसलाई चाहिँ सपोर्टिङ टेबलहरू राखिदिनु भयो भने अनि सकेसम्म चाहिँ अब ग्रामेटिकल इरोर होइन, अब तपाईँले नेपालीमा लेख्नुहुन्छ इङ्ग्लिसमा लेख्नुहुन्छ त्यसले फरक पार्ला, सकेसम्म चाहिँ सानातिना मिस्टेकहरू चाहिँ अभोइड गर्नुभयो भने राम्रो हुन्छ होइन। अनि अर्को चाहिँ सकेसम्म आफ्नो भाषामा होइन, लेख्नु होला। आफ्नो भाषामा लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आइडियाहरू आउँछ क्या, आफ्नो तरिकाले लेख्यो भने आफ्नो मौलिकता आउँछ र त्यसपछि नयाँ नयाँ आइडियाहरू थिङ्क सोच्न, यदि घोकेको कुरा मात्रै हो भने जति घोक्यो त्यति मात्र लेखिन्छ, तर आफ्नो नलेज लगाउने हो भने त्यो टाइममा ट्याक्क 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 आफ्नो आइडियाहरू फुर्छ क्या है। त्यो पनि अब तपाईँहरूले मेहनत गर्ने पनि आउँछ। अर्को हुन्छ प्रेजेन्टेसन है त। अब यो भनेको लेख्ने कन्टेन्ट, अर्को प्रेजेन्टेसन कसरी चाहिँ राम्रो बनाउने त भन्ने कुरा हो। यो चाहिँ सबभन्दा पहिला चाहिँ कति लेख्ने हो त, एन्सर कति लेख्ने हो भन्ने कुरा सोच्न पर्यो। जथानामको लेखेर चाहिँ प्रेजेन्टेसन गतिलो हुँदैन है, कचार मचर हुन्छ। 5 नम्बरको छ भने 1-1.5 पेज हुन त हामीले पेज जनरली हेरिँदैन, एकदम 4-5 पेज 6-7 पेज लेख्ने भन्ने हुन्छ नि, त्यो लेख्न पर्ने, ठ्याक्क अलिकति लेख्ने, यति लेख्छु, टाइम यति छ, मैले यति लेख्छु भन्ने हुनु पर्यो। अनि सकेसम्म चाहिँ अक्षर सफा शुद्ध भन्ने सबै कसैको हुनसक्छ कसैको नहुन सक्छ है, सबैको अक्षर सफा एकदम खतरा भन्ने हुनपर्छ भन्ने छैन होइन, मेरो आफ्नै पनि त्यति राम्रो अक्षर छैन, तर के हुन पर्यो भन्दाखेरि बुझिने हुन पर्यो। पढ्ने मान्छेले ठ्याक्क हेरेपछि बुझिने हुन पर्यो, ल यो अक्षर चाहिँ जस्तो भए पनि बुझिने चाहिँ छ भन्ने हुनु पर्यो, कच्याङ कुच्याङ तलमाथि पार्न भएन, बुझिने हुन पर्यो है। त्यसपछि क्वेसन कस्तो खालको प्रश्न हो त्यो थाहा पाउनु पर्यो, दिमाग लगाउने खालको हो, तपाईँको राय सोध्या हो कि त्यसको सिम्पली थ्योरिटिकल अन्डरस्ट्यान्डिङ टाइपको चाहिँ क्वेसन मात्र सोध्या, त्यो हेर्न पर्यो है। जस्तै यसका कारणहरू के के हुन सक्छन्, तपाईँको आफ्नो राय दिनु भनेर भने त्यो एनालाइटिकल क्वेसन, तपाईँले त्यसमा चाहिँ दिमाग लगाउनु पर्छ। अर्को रिमेम्बरिङ क्वेसन भनेको यो भनेको के हो, माटो भनेको के हो, what is soil, define soil भन्ने छ नि, त्यो रिमेम्बरिङ टाइपको क्वेसन हो है। यो क्वेसनलाई चाहिँ अब त्यति धेरै गर्न परेन, जे सोधे ठ्याक्क लेखे भयो। तर एनालाइटिकल क्वेसनमा के गर्ने त भन्दा तिनवटा पार्टमा बाँड्ने है। जस्तै भुछे नेपालमा किन हुन्छ, यसका कारणहरू दिनुहोस् र यसको व्यवस्थापनको लागि के गर्न सकिन्छ भन्दा सबभन्दा पहिला भुछे भने यो हो भनेर दिन पर्यो। भुछे भने यो हो, यसका टाइप्सहरू यस्तो छन् भनेर सुरुमा इन्ट्रोडक्सन राख्ने होइन। त्यसपछि मेन बडीमा यसका कारणहरू के के हुन् त भनेर सोध्छ होइन। अब डिफ्रेन्ट कारणहरू के हो त, वनविनाश गरेर हो कि अथवा चाहिँ धेरै अर्बनाइजेसन गरेर हो कि अनावश्यक प्लटिङ गरेर हो कि होइन, यस्ता कुराहरू चाहिँ मेन बडीमा। अनि कन्क्लुजनमा यो कारणले गर्दा भुछे हुन्छ नेपालको माटोमा, यो कारणले गर्दाखेरि चाहिँ लस भइरहेको छ, यसको व्यवस्थापनको लागि चाहिँ उपयुक्त तरिका अपनाउन सकियो भने नेपालमा चाहिँ भुछे कम गर्न सकिन्छ भनेर टक्क कन्क्लुजन पनि लेख्न सकियो। एप्लाई लेभलको एनालाइटिकल क्वेसन भने त्यो राम्रो देखिन्छ है। सकेसम्म त्यसलाई एट्र्याक्टिभ बनाउने, राम्रो देखाउने, आहा भन्ने पार्न पर्यो, अन्डरलाइन तान्ने हो कि साइड साइडमा लाइन तान्ने हो कि होइन, के गर्ने गर्नुहोस् है, त्यो गर्न पाइन्छ। साइड साइडमा लाइन तानेर पनि राम्रो देखाउन सकिन्छ। र सकेसम्म चाहिँ यो उमा चाहिँ नलेख्नु होला है, प्याराग्राफमा सकेसम्म क्वेसन हेरिकन हुन्छ, तर प्याराग्राफमा नलेख्नु होला भन्छु म चाहिँ होइन, किन ट्याक्क ट्याक्क देखिनु किन भन्दा व्हाइट पेपर हुन्छ, त्यहाँ लाइन हुँदैन होइन, व्हाइट पेपर हुन्छ, लाइन सबै क्वेसन भन्नुभयो पर्दैन होइन। अब त्यो चाहिँ कस्तो खालको क्वेसन हो भन्ने कुराले फरक पार्छ कि। अहिले मैले भर्खरै भने यदि एनालाइटिकल क्वेसन हो भने लेख्नुहोस् भन्छु है। जस्तै तपाईँको दिमाग लगाउने खालको, तपाईँको राय सोध्यो, तपाईँलाई चाहिँ यो विषयमा तपाईँ के जानकार हुनुहुन्छ, यो सम्बन्धी राय सुझाव सल्लाह दिनुहोस् भन्ने खालको क्वेसन सोध्यो भने त्यसमा कन्क्लुजन लेख्नुहोस् है। यदि कि यो भने माटो भने के हो भनेर सोध्यो भने यसलाई त के कन्क्लुजन चाहियो, यो माटो भने यो हो सक्यो होइन, त्यसलाई कन्क्लुजन चाहिएन। तर माटोको व्यवस्थापन गर्न के गर्न सकिएला भनेर सोध्छ, त्यसमा चाहिँ यो यो कारण भनेर बुलेट लेख्नुहोस्, यो यो हो बुलेट, माटो व्यवस्थापनको लागि यो यो काम गर्न सकिन्छ भनेर भने लास्टमा चाहिँ कन्क्लुजन, किन यसमा तपाईँको राय सोध्यो, लास्टमा चाहिँ यो यो माथिका उल्लेख गरिएका कारणहरू। व्हाइट पेपर भन्नुभयो, एकदम व्हाइट पेपरमै हो एक्जाम दिनु, तपाईँको चाहिँ ठ्याक्क सादा केही लाइन नभएको पेपर हुन्छ। तपाईँले अहिलेदेखि प्र्याक्टिस गरे हुन्छ है, अहिलेदेखि बजारमा जानुहोस्, त्यही पैसामा व्हाइट पेपर नै पाउँछ है, सादा कपी दिनु भनेर माग्नुहोस् अनि त्यही सादा कपीमा लेख्नुहोस् है त। अहिलेदेखि त्यसमा प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ तपाईँलाई पनि है। ल त्यसपछि लास्टमा कन्क्लुजन, माथि उल्लेख गरिएको कारण चाहिँ बुदाहरू फलो गरिएमा नेपालमा चाहिँ भूमि सम्बन्धी अथवा जुन चाहिँ फर्टिलाइजर सम्बन्धी चाहिँ जुन के भन्छ उर्वरा सम्बन्धी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, माटो व्यवस्थापन गर्न सकिन्छ भनेर दुई लाइन चाहिँ टक्क कन्क्लुजन लेखिदिनु भयो भने राम्रो देखिन्छ। अनि ठ्याक्क एन्सर दिएर आयो, तल एक लाइन सट्ट ल 2 नम्बर क्वेसन सक्यो भनेर सट्ट एउटा लाइन तानिदिएर एउटा चाहिँ होरिजेन्टल लाइन तानिदिनु भयो भने पनि आहा ल भन्ने हुन्छ। अनि त्यसपछि अलिकति थोरै ग्याप छोडेर क्वेसन नम्बर 2 भनेर लेख्न सक्नुहुन्छ है। त्यो गर्नुभयो पनि हुन्छ, किनभने क्वेसन ठ्याक्क सक्यो भनेर चिन्ह लगाउनु पनि हो है। र सकेसम्म चाहिँ सुरुमा जानेकोबाट सुरु गर्नु होला। अब फेरि खण्ड क को छुट्टै कपी हुन्छ, खण्ड ख को छुट्टै कपी हुन्छ, जतिवटा खण्ड भयो फरक फरक कपी हुन्छ, त्यो पनि विचार गर्नु होला है। फेरि एउटै कपीमा चाहिँ भएको जति लेख्नु होला र चेक नहोला है त। ल अनि अर्को मैले भनिहालेँ, सकेसम्म चाहिँ जे सोधेका त्यही मात्र लेख्नुहोस्, सोधेको भन्दा बाहिरको चिजमा त्यति धेरै ध्यान नपुऱ्याउनुहोस् है। किन भन्दाखेरि क्वेसनले के सोधेका, अघि मैले भनिहालेँ गाईको बारेमा पढाएको छु, सोध्ने बेला स्कुलको सोध्यो, त्यसपछि चाहिँ स्कुलमा यो स्कुल यहाँ छ, स्कुलमा एउटा गाई छ, गाई भनेर त्यो चाहिँ नलेख्नु होला भने है। जे सोधेको ठ्याक्क लेख्नुहोस्, धेरै लेख्न पर्दैन, किनभने तपाईँहरू जम्मा दुई घन्टा 2.25 घन्टाको टाइम हुन्छ, त्यसमा चाहिँ तपाईँको यति धेरै क्वेसन छ, 15-16वटा क्वेसन भ्याउन पर्छ, त्यही भएर तपाईँसँग धेरै टाइम हुँदैन। यो 5 नम्बर क्वेसनलाई एक पेज लेख्न पाउनुभयो भने सक्नुभयो भने एकदमै राम्रो है, टाइम धेरै हुँदैन, त्यो चाहिँ विचार गर्नु होला है। ल अब फ्री राइटिङ भन्नुभयो भने त्यो त क्वेसन कस्तो सोधेको त्यो है, क्वेसन के सोधेको तपाईँको फ्री राइटिङ भनेर चाहिँ अब what is soil भनेर त्यसमा चाहिँ अब डिफाइन गर्ने कुरामा चाहिँ फ्री राइटिङ भनेर माटो भने यस्तो भनेर चाहिँ अरू कुरा लेख्न पाइएन। मैले भने के सोधेका ठ्याक्कै एनालाइटिकमा त पाइयो, एनालाइटिकल भनेकै तपाईँको चाहिँ तपाईँको के छ त सोच विचार भनेर सोध्ने हो है। तपाईँले के सोच्नुहुन्छ यो विषयमा भन्ने कुरा मात्रै तपाईँलाई सोध्छ, त्यही हो लेख्नु। तपाईँले ट्याक्क फ्री राइटिङ भनेर सकेसम्म चाहिँ बुलेटमै लेख्नु होला है। कारण के हो त ल तपाईँको चाहिँ नेपालमा भुछे हुनुको कारण के हो, अथवा नेपालमा चाहिँ हरेक वर्ष उर्वर भूमिको ह्रास हुँदै जानुको कारण के हो, यसलाई व्यवस्थापन गर्न के गर्न सकिएला भन्ने कुरा हुन्छ नि। यस्तोमा चाहिँ तपाईँलाई लागेको कुरा हुनसक्छ, तपाईँले देखेका वरिपरि देखेका कुराहरू पनि हुनसक्छ, हो त्यस्ता कुराहरूलाई पनि राख्न सक्नुहुन्छ है। यो कारणले गर्दाखेरि चाहिँ माटो लस भयो भनेर लेख्न सक्नुहुन्छ है त। ल ओके, ल यही कुरा हो, मुख्य कुरा चाहिँ यसलाई ध्यान दिनु होला। सेकेन्ड पेपर एकदम इम्पोर्टेन्ट हुन्छ, तपाईँले चाहिँ 70 100मा 70 नम्बर ल्याउन सक्नुहुन्छ है। 70 नम्बर भनेको पनि थुप्रो हो है, एकदमै धेरै। 70 उतातिर चाहिँ तपाईँको 80 85 हान्नु भयो भने तपाईँको नाम निस्किहाल्यो है, त्यो धेरै उ छैन। अब एउटा चाहिँ यति ल्याउँछु भनेर टार्गेट सेट गर्नु, मैले यति ल्याउन पर्छ भनेर टार्गेट सेट गर्नुहोस्, यति लेख्न पर्छ भनेर चाहिँ एउटा माइन्ड मेन्टालिटी सेट गर्नु, त्यसपछि भइहाल्यो है। धेरै अब सोच्नु पर्ने छैन। पढेपछि सेकेन्ड पेपरको लागि चाहिँ तपाईँले कन्टेन्ट भनेको पढ्नै पर्छ, प्रेजेन्टेसनको लागि चाहिँ तपाईँले स्किल देखाउने है, तपाईँको सिप कस्तो छ त राम्रो देखाउनको लागि एट्र्याक्टिभ जस्तै बुट्टा भर्ने, मेकअप गर्ने, लिपस्टिक लाउने भने जस्तै हो है। बुट्टा भर्ने भने राम्रो देखाउने, ट्याक्क देख्दाखेरि चिटिक्क भयो भने ल है राम्रो छ भन्ने हुन्छ, किनभने व्हाइट पेपर हुन्छ त्यहाँ, तपाईँले एकदमै धेरै बुट्टा कोर्नु भयो भने फेरि नराम्रो देखिन्छ, सेतोमा ठिक्क गर्नु भने चिटिक्क देखिन्छ है। ल त्यो चाहिँ तपाईँले आफै घरमा किनेर व्हाइट पेपरमा गर्न सक्नुहुन्छ। ल ओके, त्यसपछि हामी अब थोरै टपिकतिरै जान्छौँ है आज थोरै। त्यसो भने हामी सुरु गरौँ सोइलबाटै। सोइल अथवा माटो भनेको के होला त? ल के बुझ्नुभयो माटो भनेको, त्यो बारेमा भन्नुहोस् ल थोरै। ल यति धेरैजना हुनुहुन्छ, ल एन्सर दिनु त, माटो भनेको के होला, के बुझ्नु भयो तपाईँले? ल लेख्नुहोस् ल, के बुझ्नु भयो? कतिबाट कपी पेस्ट चाहिँ नगर्नु होला है, ठ्याक्क तपाईँले बुझेको कुरा के बुझ्नु भयो त्यो लेख्नुहोस् त ल। माटो भनेको के होला? ल खै लेख्नुहोस् ल, ठ्याक्क आफ्नो इन your own word है, आफ्नो भाषामा तपाईँले पढेको बुझेको चाहिँ। ल सोनमजीले चाहिँ uppermost surface of the earth which supports growth and development of plant भन्नुभएको छ है। ल सोनमजीले। अरू पृथ्वीको माथिल्लो सतह हो जसले चाहिँ, अर्को चाहिँ अनकन्सोलिडेटेड अथवा लुज डेब्रिस अथवा सर्फेस भनौँ होइन अफ अर्थ ह्याभिङ अर्ग्यानिक र इनअर्ग्यानिक मेटेरियल्स भन्नुभयो, एकदम राम्रो छ। अरू एन्सर दिनु त ल, दुईटा है, सोनमजी र उषाजीको आयो दुईटा। अरू ल भन्नु त ल, अरू ल Chandrika, soil is defined as natural dynamic body which nourish for nourishment है, सपोर्ट our crop भन्नुभयो। ल अरू यो अर्कै नम्बर के के 1G भन्दै आयो होइन, पृथ्वीको माथिल्लो सतहको भूभाग भन्नुभयो है। ल सबैले भनेको मिले है त। ल अरू केही छ? अरू कसैको पनि एन्सर छ भने भन्नु है त। ल तपाईँले यहाँ भन्नुभयो भने नै तपाईँलाई याद हुन्छ, मैले यस्तो भनेको थिएँ भन्ने यो कुरा पनि के हो त भन्दा याद हुन्छ। ल भावनाजीले soil is the surface of earth that found organic inorganic material होइन and help grow for living being भन्नुभयो। ओके पनि हो होइन। ध्रुव डुरा कुँवर है, दुरा कुँवर भन्नुभयो। Loose surface of earth that support plant to provide water nutrient supply include water organic matter inorganic matter भन्नुभयो। ल ओके राम्रो छ। दीक्षाजीले चाहिँ loose surface of earth having organic अथवा नन अर्ग्यानिक म्याटर भनेर भन्नुभयो है। अञ्जलीजीले पनि it is the surface of earth which include organic and inorganic matter and host organism भन्नुभयो है। ओके सबैको एन्सर राम्रो छ है। ल अन्जुजीले चाहिँ derive from Latin word solum which mean earthy material. Okay है, अर्दी मेटेरियल अथवा फ्लोर पनि भन्छ होला होइन, सोलमको मिनिङ होइन। ओके ल सबैले एकदम राम्रो एन्सर दिनुभएको छ है। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा यस्ता चाहिँ यो भनेको रिमेम्बरिङ टाइपको क्वेसन हो। यसमा बुझ्ने भने केही बुझ्न त अब बुझ्न पर्यो, माटो भने यो हो भनेर त बुझिन्छ, तर तपाईँले एउटा डेफिनेसन चाहिँ याद गर्नु होला है, कसैले दिएका अथवा चाहिँ कुनै चाहिँ एकदम तपाईँलाई मन परेका, कतै तपाईँहरूले किताबहरू नेटमा हेर्दाखेरि एउटा मन परेका डेफिनेसन हुन्छ नि, तपाईँले चाहिँ याद गर्नु होला है, एक्जाममा लेख्दाखेरि चाहिँ काम लाग्छ। यो अन्डरस्ट्यान्डिङ टाइपको रिमेम्बरिङ टाइपको क्वेसन हो, त्यही भएर याद गर्ने नै यस्तो सोधेन एन्सर है त। ल यो चाहिँ मलाई मन परेको एन्सर चाहिँ यो है। सोइल भनेको चाहिँ अनकन्सोलिडेटेड अथवा लुज भने है, खुकुलो भने है त, surface material of the earth है। यो पृथ्वीको चाहिँ के हो त भन्दाखेरि माथिल्लो भाग हो है, जसमा चाहिँ के छ त भन्दाखेरि के के भन्दाखेरि चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक म्याटर्सहरू छ होइन, which provides है। ओके म नेपालीमा पनि भन्छु एकछिनमा अहिले है। ल यो पहिला अङ्ग्रेजीमा हेर्नुहोस् न, नेपालीमा पनि म आउँछु एकछिनमा। माटो अथवा सोइल भनेको चाहिँ unconsolidated loose surface of the earth material है, भनेको पृथ्वीको माथिल्लो सतह खुकुलो पृथ्वीको सर्फेस हो, जसमा के हुन्छ त भन्दाखेरि अर्ग्यानिक इनअर्ग्यानिक म्याटर्सहरू पाइन्छ है, जैविक अजैविक चिजहरू हुन्छ, which provide supports to the plant है, प्लान्टलाई चाहिँ सपोर्ट गर्छ, न्युट्रिएन्ट सप्लाई गर्छ है। अनि के हुन्छ त भन्दा साथसाथै वाटर र एयर पनि दिन्छ। फर के को लागि त भन्दाखेरि ग्रोथ डेभलपमेन्ट रिप्रोडक्सन है, ग्रोथ डेभलपमेन्ट रिप्रोडक्सनको लागि चाहिँ के गर्छ त भन्दा सपोर्ट गर्छ। अनि ह्याज माइक्रो अर्गानिजम, उसँग के हुन्छ त भन्दा माइक्रो अर्गानिजम पनि हुन्छ that recycle the mineral for their life है। मिनरललाई पनि के गर्छ त भन्दाखेरि दुइटैमा लेख्न पाउँछ भन्नुभयो होइन, सकेसम्म त्यस्तो नगर्नु होला होइन। अब एक दुईवटा चाहिँ बिच बिचमा ब्राकेट लेख्दा त राम्रो हुन्छ, तर एउटा बुलेटमा चाहिँ अङ्ग्रेजी एउटा बुलेटमा नेपाली भयो भने राम्रो देखिँदैन है। सकेसम्म त्यस्तो नगर्नुहोस्, कि नेपालीमा लेख्नुहोस् कि अङ्ग्रेजीमा लेख्नुहोस् है। सक्नुहुन्छ भने अङ्ग्रेजीमा लेख्नुहोस्, छैन भने नेपालीमा लेख्नुहोस्, सकेसम्म चाहिँ एउटैमा लेख्नु होला है। बिच बिचमा ब्राकेट दिँदै दुई तिनवटा वर्डहरू राख्नु त मिल्छ, त्यो राम्रै हुन्छ, तर एउटा बुलेट चाहिँ नेपाली अर्को बुलेट चाहिँ इङ्ग्लिस भयो भने त्यो चाहिँ राम्रो म्यासेज दिँदैन है। तपाईँले इङ्ग्लिसमा सक्नुहुन्न भने नेपालीमा प्र्याक्टिस गर्दा पनि हुन्छ, त्यसमा मैले अब उ गरिनँ है। तपाईँको जेमा क्षमता छ त्यसैमै जानु है त। अब यसमा के भन्यो त भन्दाखेरि पृथ्वीको माथिल्लो सतहको सर्फेस हो, जसमा के छ त भन्दाखेरि अर्ग्यानिक र इनअर्ग्यानिक वस्तुहरू छन् है, अर्ग्यानिक र इनअर्ग्यानिक वस्तुहरू छन्, which provide support है, प्लान्टलाई चाहिँ उसले सपोर्ट गर्छ, न्युट्रिएन्ट सप्लाई गर्छ, वाटर र एयर पनि सप्लाई गर्छ, के को लागि भन्दा ग्रोथ डेभलपमेन्ट र रिप्रोडक्सनको लागि। त्यसपछि सूक्ष्म जीवहरू हुन्छन् जसले के गर्छ त भन्दाखेरि मिनरलको चाहिँ रिसाइक्लिङ गर्नको लागि पनि हेल्प गर्छ भनेर एउटा चाहिँ डेफिनेसन घोक्नु भयो भने हुन्छ है। अब यसपछि चाहिँ एसवाइएलको फुल फर्म छ। एस भनेको surface of the earth, O भनेको अर्ग्यानिक म्याटर, एल भनेको के अरे आई भनेको इनअर्ग्यानिक म्याटर र एल भनेको लिभिङ है। एसवाइएलको फुल फर्म पनि सजिलो छ, यो पनि तपाईँले लेख्न सक्नुभयो भने तपाईँको राम्रो हुन्छ है। तपाईँले जनरली सोइल भनेको के हो भने 2 नम्बरमा सोध्ने गर्छ, डिफाइन सोइल भने 2 नम्बरमा सोध्छ है, डेफिनेसन र अलिकति पोइन्टहरू आउँछ त्यो लेख्न पर्छ है। ल त्यसपछि ल नेपालीमा के भन्छ त, माटो भनेको चाहिँ पृथ्वीको चाहिँ के हो त भन्दा माथिल्लो तह अथवा सतह हो है। माथिल्लो चाहिँ हलुका अथवा खुकुलो सतह हो, तपाईँ लेख्न सक्नुहुन्छ है। माथिल्लो सतह हो जहाँ बोट बिरुवाहरू के हुन्छ त भन्दा उम्रिन्छन् है। यो चाहिँ के हो त भन्दा बोट बिरुवाहरू उम्रिन्छन्, त्यसमा चाहिँ बाँच्छन् भनेर लेख्न सकियो। यो चट्टान, बालुवा, माटो, कण, हावा, पानी र जैविक पदार्थहरूको मिश्रण हो। यो सबै मिलेर ऐके जस्तै है, अर्ग्यानिक, इनअर्ग्यानिक, सोइल, एयर यी मिलेर के हुन्छ त भन्दाखेरि माटो बनेको हुन्छ भनेर भने। यहाँ के भन्नुभयो, क्वेसन 1 र 2 त्यो पाइन्छ मजाले, क्वेसन 1 इङ्ग्लिस 2 नेपाली भयो भने मजाले, तर सकेसम्म एउटै एन्सर चाहिँ first bullet English second bullet Nepali चाहिँ नलेख्नु भने है। म पठाइदिन्छु मजाले है, नोट म तपाईँलाई पठाइदिन्छु। आज चाहिँ यो पढेको कुराहरू तपाईँले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। आजै भर्खर अहिले 1 घन्टा आधा घन्टा कति पढिन्छ, त्यो पढेपछि ठ्याक्क साँझैखेर एकछिनपछि नै तपाईँले नोट बनाइहाल्नु भयो भने अझै राम्रो हुन्छ है। म पठाइदिन्छु नोट त, तर भर्खरै आज पढेर अहिले तात तातै नोट बनाइहाल्नु भयो भने तपाईँको रिटेन्सन माइन्डमा चाहिँ रिटेन्सन राम्रो हुन्छ है। ल त्यो कुरा पनि ख्याल गर्नु होला है त। ल यही हो नेपालीमा पनि, नेपाली पृथ्वीको माथिल्लो सतह हो जहाँ बोट बिरुवाहरू उम्रिन्छन्। बोट बिरुवाहरूलाई चाहिँ के गर्छन् त भन्दाखेरि उसलाई चाहिँ सहायता प्रदान गर्छ, खनिजहरू माटोहरू प्रदान गर्छ भनेर लेख्न पनि सकिन्छ है। यसरी चाहिँ तपाईँले लेख्नु होला मिलाएर नेपालीमा। यही कुरा हो डेफिनेसन है। अब अहिलेकै कुरा हो। र के हो त भन्दाखेरि माटो बाली उत्पादन, पर्यावरण सन्तुलन र जीवजन्तुका लागि बसोबासको के हो त भन्दा एउटा आधार हो है भनेर भनेको छ। त्यही कुरा अहिले के भनेको थियौँ भन्दाखेरि सोइल भनेको चाहिँ loose unconsolidated surface of the earth हो होइन, जसमा चाहिँ के हुन्छ भन्दा plant which supports plant, प्लान्टलाई के गर्छ त भन्दाखेरि प्लान्टलाई सपोर्ट गर्छ, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड हुन्छ र प्लान्टलाई चाहिँ के गर्छ त भन्दाखेरि मिनरल्स, न्युट्रिन, वाटर, एयरहरू प्रोभाइड गर्छ that supports अथवा त्यो बाहेक ग्रोथ, रिप्रोडक्सन, डेभलपमेन्टको लागि चाहिँ सपोर्ट गर्छ र माइक्रोन्युट्रिएन्टहरू हुन्छ that recycle the nutrient भनेर भनेको थियौँ है। त्यही कुरा यहाँ पनि है, पृथ्वीको चाहिँ माथिल्लो सतह हो जसमा चाहिँ जैविक अजैविक तत्त्वहरू पाइन्छन्। त्यहाँ माटो चट्टान, माटोमा चाहिँ चट्टान, बालुवा, कणहरू, हावा, पानी मिलेर बनेको हुन्छ, जसले चाहिँ जीवन चक्र पुरा गर्न, बोट बिरुवाको जीवन चक्र पुरा गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। र यसरी तपाईँले लेख्न पनि सक्नुहुन्छ है आफ्नो भाषामा, तर त्यो पोइन्टहरू के के हो भन्ने कुरा चाहिँ आउन पर्यो है। त्यो पोइन्टहरू चाहिँ याद गर्नु होला। माथिल्लो सतह हो जसमा चाहिँ जैविक अजैविक पदार्थहरू पाइन्छन् र त्यसले चाहिँ के गर्छ त भन्दा बोट बिरुवा साथसाथै जीवजन्तुको लागि के हो त भन्दा वासस्थान पनि हो होइन। अब त्यसले के गर्छ त भन्दाखेरि आफ्नो जीवन चक्र पुरा गर्नको लागि आवश्यक पर्ने माटो, खनिज, हावा, पानी उपलब्ध गराउँछ र जसमा चाहिँ सूक्ष्म जीवहरू हुन्छन्, त्यो सूक्ष्म जीवले के गर्छ त भन्दा त्यसलाई चाहिँ रिसाइक्लिङ गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ है भनेर पनि लेख्नु होला, है त। यही कुरा हो, यो यसरी लेख्नुभयो भने तपाईँको सोइलको एउटा डेफिनेसन बन्यो है त। त्यसपछि अरू पनि केही छ होइन, यो भनेको एउटा एनसी ब्राडी भनेर दिएको होइन। सोइल भनेको चाहिँ के हो त भन्दाखेरि नेचर डाइनामिक बडी हो है, एउटा चल बडी, एउटा अहिलेको डेफिनेसन याद गरे पुग्यो है त। जुन चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि क्लाइमेट, अर्गानिजम होइन, प्यारेन्ट मेटेरियल र समयले गर्दाखेरि चाहिँ बनेको हुन्छ भन्ने छ है त। ओके, ल यो चाहिँ हेर्नु होला, CLORPT भनेर चाहिँ छ होइन। यो माटो बन्ने चाहिँ यो पाँचवटा तत्त्व है सोइल फर्मेसनको चाहिँ मुख्य पाँचवटा के के भन्दा क्लाइमेट है, अनि अर्गानिजम, टोपोग्राफी भनेको चाहिँ भूधरातल है, प्यारेन्ट मेटेरियल भनेको केले बनेको हो त्यो होइन, त्यसको चाहिँ मातापिता भने जस्तै है प्यारेन्ट मेटेरियल भनेको त्यो के हो। र त्यसपछि चाहिँ समयले पनि ठुलो पुऱ्याएको हुन्छ होइन। अब 1 इन्च बन्न चाहिँ 400 वर्ष लाग्छ भनेर भन्छ होइन, 1 इन्च माटो बन्नको लागि। त्यसरी चाहिँ यो समयले पनि के गर्छ त भन्दाखेरि यी सबै कुरा मिल्न पर्छ है, नत्र चाहिँ समयले मात्र हुँदैन। तपाईँको नेपालको माटो हेर्नुभयो भने त्यही पोखरा नजिकका माटोहरू कति गजबका माटो छन्, त्यही माथि जानुभयो मुस्ताङ मनाङ त्यो माटै होइन, बाल्लै बाल्ला ढुङ्गा जस्तो छ, त्यहाँ अहिलेसम्म बच्चै माटो छ, किनभने त्यहाँ पानी पर्दैन होइन, त्यहाँको चाहिँ क्लाइमेट चिसो छ, त्यहाँ त्यो भएपछि अर्गानिजम पनि धेरै ग्रो हुन चाहिँ सक्दैन, प्लान्ट भेजिटेसन पनि छैन, त्यहाँको विदरिङ चाहिँ के छ त भन्दा ढिलो छ। त्यही हो पोखरा हेर्नु हो भने त्यहाँ माटो एकदमै फर्टाइल माटो छ। त्यो भनेको यी सबै फ्याक्टर मिल्यो भने मात्र माटो बन्यो, नत्र चाहिँ माटो बनेन भनेर भन्छ है त। ल यो पाँचवटा फ्याक्टर चाहिँ के हो त भन्दा माटो बन्नको लागि आवश्यक छ। फादर अफ सोइल साइन्स भन्ने तपाईँलाई थाहा छँदैछ होइन, बिबी डकुचायब भन्ने होइन, भ्यासिल इभिल डकुचायब भन्ने हो। तपाईँले यो त अब थाहा छँदैछ है। ल, अर्को अघि भन्दै हुनुहुन्थ्यो होइन, सोइलको चाहिँ के हो त भन्दा सोलम हो है, ल्याटिन वर्ड हो सोलम हो, जसको अर्दी मेटेरियल अथवा फ्लोर पनि भन्छ, भुइँ पनि भन्छ, फ्लोर पनि भन्ने गर्छ, अर्दी मेटेरियल अथवा फ्लोर पनि भन्छ है त। यो चाहिँ के हो त भन्दाखेरि सोइलको चाहिँ ल्याटिन वर्ड हो। त्यसपछि के भन्छ त भन्दा यसको डिफ्रेन्ट मिनिङहरू छन्। फ्रान्समा चाहिँ यसलाई सोल भन्छ होइन, जर्मनमा चाहिँ यसलाई ग्राउन्ड भन्छ, इटालियनमा चाहिँ यसलाई सुओलो भन्छ, पोर्चुगिजमा सोलो भन्छ, रसियनमा पोजबा भन्छ होइन, स्पेनिसमा सुएलो भन्छ, यसको नेपालीमा माटो भन्छ, इन्डियामा मिट्टी भन्छ होइन। यहीँ है यो भाषा यसरी चाहिँ भन्ने भाषा। सुरुमा चाहिँ सोइल भन्ने चाहिँ सोलमबाट आयो ल्याटिन वर्ड होइन, त्यसपछि यो नाम चाहिँ दिँदै गरे फ्रान्स है। यसरी चाहिँ के भयो त भन्दाखेरि नाम दिँदै गरे है, नाम दिने प्रक्रिया हो यो, के नामले बोलाउँछन् भन्ने मात्रै हो है। अब रसियामा चाहिँ पोजबा भनेर भन्छ, पोजबा भनेको माटो भनेर बुझ्छन् उनीहरूले है त। ल ओके, अब तपाईँहरूलाई चाहिँ यो भनेको थोरै ब्याकग्राउन्ड इन्फर्मेसन भयो होइन। अब माटो के केले बनेको हुन्छ, what are the composition of soil भनेर पनि तपाईँले जान्न पर्छ है। ल तपाईँले चाहिँ यो हेर्नुभयो, यो चार्ट हेर्नुभयो भने देखिन्छ है, बुझिन्छ मजाले। माटो के भन्दाखेरि 100%मा चाहिँ 25% एयर हुन्छ, 25% वाटर हुन्छ है। जनरली 50% भनेको भ्याकेन्ट स्पेस भनेर याद गर्नु होला, त्यहीँ एयरको ठाउँमा पानी बस्ने हो है। अब कहिले चाहिँ अलि धेरै एयर हुनसक्छ, कहिले धेरै पानी हुनसक्छ होइन। जुन स्याचुरेट बर्खाको बेला के हुन्छ त भन्दाखेरि स्याचुरेट भयो भने 50% वाटर हुन पनि सक्छ, तर जनरली 50% चाहिँ भ्याकेन्ट स्पेस हुन्छ, खाली हुन्छ, पोर स्पेस हुन्छ भने 50% के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ सोलिड पार्टिकल्स हुन्छ है। यो चाहिँ अब बुझ्न पर्यो। के भन्नुभयो यहाँ, कुन ल्याङ्ग्वेजमा के भन्छ भनेर सोइललाई सोध्ला? ए होइन, सोध्दैन, यो तपाईँको इन्फर्मेसनको लागि मात्र हो है, इन्फर्मेसनको लागि मात्र हो, त्यो सोध्दैन यस्तो के भन्छ भनेर, तपाईँले याद जान्नुहोस् भनेर है। तपाईँले यो केही कुरा जानेको राम्रो है, अब सोध्नु त नसोध्ला यस्ता कुराहरू है। ल अब यो चाहिँ के हो त भन्दाखेरि तपाईँको सोइलको कम्पोजिसनको कुरा छ। के केले बनाएको हुन्छ भन्दा 25% एयर, 25% वाटर, 45% जुन चाहिँ मिनरल्स अथवा इनअर्ग्यानिक र 5% चाहिँ के छ त भन्दा अर्ग्यानिक म्याटर छ है। एभरेजमा 5% अर्ग्यानिक म्याटर छ हो। त्यो 5%मा पनि है जुन चाहिँ हामीले उर्वरा शक्ति जुन चाहिँ भन्छौँ नि बढाउने, जुन चाहिँ अर्ग्यानिक म्याटर भनेर हामीले पढ्छौँ, त्यो भनेको जम्मा 5% हुँदो रहेछ। हेर्नुहोस् है, 5% हो। त्यो 5%मा पनि जुन मल, जुन ह्युमस भन्छ नि, मजाले कुहिएको चाहिँ त्यो 80% हुन्छ। त्यो 5%को 80% है। 5%को 80% भनेको के हो त भन्दाखेरि ह्युमस हो, भनेको कुहिएको चिज, गलेको चिज चाहिँ के हो त भन्दाखेरि 80% हो। त्यसपछि 10% भनेको प्लान्टका जराहरू हुन्छन् त्यहाँ है, जराहरू चाहिँ 10% हुन्छन् भने बाँकी 10% भनेको त्यहाँ चाहिँ अर्गानिजम ब्याक्टेरिया हो, चाहे त्यो निमाटोड हो, चाहे त्यो फङ्गस होस् है, चाहे त्यो अर्थवर्महरू होस्, त्यो चाहिँ के हो त भन्दा 10%मा रहन्छ है। यो चाहिँ तपाईँले यो चार्ट बनाउनु होला, एयर 25, वाटर 25, मिनरल 45 र 5% चाहिँ के हो त भन्दा अर्ग्यानिक म्याटर है। त्यो 5%मा पनि 80% ह्युमस, 10% रुट र 10% चाहिँ अर्गानिजम्सहरू पाइन्छन् भन्ने कुरा। अब तपाईँले डिफाइन सोइल भनेर सोध्न सक्छ है। तपाईँले डिफाइन सोइल भनेर सोध्यो भने 2 नम्बरमा सोध्छ है, माटो भनेको यो हो भनेर डिफाइन गर्नु। तपाईँले एउटा थप्न पनि सक्नुहुन्छ, ल्याटिन वर्डमा चाहिँ सोलम भन्छ, जुन चाहिँ अर्दी मेटेरियल अथवा फ्लोर भनेर भन्छ भनेर लेख्नुहोस्। र एउटा यो सानो एउटा चार्ट बनाइदियो भने तपाईँको 2 नम्बर आयो है। 2 नम्बरको लागि यति गर्न सक्नु, एउटा चार्ट चाहिँ कम्पोजिसन चाहिँ यो मिलेर बनेको हुन्छ भनेर यति लेख्दै पुग्यो, धेरै जान परेन है। डेफिनेसन, अनि त्यसको चाहिँ कहाँबाट आएको हो है, त्यसपछि चाहिँ एउटा सानो चार्ट यति बनाइदियो भने तपाईँको 2 नम्बर आयो है। त्यसपछि चाहिँ अब पछिल्लो टेल क्वेसन 3 नम्बरको के आउँछ त्यसलाई चाहिँ अलिकति लेख्नुभयो भने 5मा 3.5 आउँछ है त। ल ओके, ह्युमस भनेको प्राङ्गारिक पदार्थको सानो भाग हो भन्छ होइन। ओके ल भन्नुभयो यहाँ हाम्रो टिका साईजीले। ओके है, यो जुन चाहिँ कुहिएको वेल डिकम्पोज्ड अर्ग्यानिक म्याटर जुन हुन्छ नि त्यसलाई चाहिँ हामीले ह्युमस भनेर भन्छ है त। ल यसको आउँछ हाम्रो, यसको चाहिँ सोइल अर्ग्यानिक म्याटर भन्ने क्लास नै छ, त्यसमा अझै डिटेलमा चाहिँ हामीले डिस्कस गर्छौँ है। ल ओके, त्यसपछि चाहिँ दुईवटा एप्रोचेस छ होइन, ब्रान्च भनौँ अथवा यो चाहिँ सोइलको होइन, दुईवटा चाहिँ, एउटा पेडोलोजी एउटा इडापोलोजी भनेर। यसमा धेरै केही जान परेन है। के बुझ्नु भन्दाखेरि पेडोलोजी र इडापोलोजी भनेको, पेडोलोजी भनेको चाहिँ माटो कसरी बन्यो, माटो बन्ने प्रक्रिया के हो भन्ने कुरालाई चाहिँ हामीले पेडोलोजी भन्छौँ। इडापोलोजी भनेको त्यो माटो र प्लान्टको ग्रोथसँग कस्तो रिलेसनसिप छ त्यसलाई हामीले के भन्छौँ त इडापोलोजी। यति दुईटा कुरा जान्नु होला है, धेरै केही पनि छैन, दुइटै एउटै ब्रान्च हो, माटोको एक सोइलको ब्रान्च हो, अध्ययन गर्ने विधा छ जुन एउटा पेडोलोजी भन्छ, अर्को इडापोलोजी भन्छ। पेडोलोजीमा चाहिँ माटो कसरी बन्यो भन्ने कुराको मात्रै स्टडी हुन्छ भने त्यसलाई पेडोलोजी भन्छ। इडापोलोजी भनेको माटो र वनस्पतिसँगको, माटो र प्लान्टको रिलेसनसिप के छ त भन्ने कुराको चाहिँ आयो भने त्यसलाई हामीले इडापोलोजी भनेर भनिन्छ है। यो कुरा चाहिँ तपाईँले यति कुरा बुझ्नुभयो भने पुग्यो। माटोले चाहिँ कति न्युट्रिएन्ट लिन्छ, कसरी लिन्छ, यसको प्रोसेस के हो भनेर सोध्यो भने तपाईँले चाहिँ यो बुझ्नुहुन्छ है। यति कुरा, यसमा धेरै जान परेन। ल ओके, त्यसपछि अब चाहिँ फर्मेसन प्रोसेस छ, हामी थोरै यसमा जाऊँ होइन, माटो कसरी बन्छ भन्ने कुरा है त। सोइल फर्मेसन प्रोसेस, माटो कसरी बन्छ है। अब यसमा केही पनि छैन। माटो बन्ने प्रक्रिया भनेको चाहिँ तपाईँको ठुल्ठुला ढुङ्गा चट्टानहरू भनौँ न होइन, ढुङ्गा चट्टानहरू माटो बन्ने हो। ती ढुङ्गा चट्टानहरू के हो त भन्दाखेरि समय अनुसार अघि अघि सिएलओआरपिटी भनेको थियौँ नि, हो त्यो सिएलओआरपिटीले चाहिँ के हुन्छ त भन्दाखेरि काम गर्दै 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 जान्छ, त्यसपछि अहिले हामीले युज गर्ने जस्तो माटो बन्छ। त्यही है। र ढुङ्गा चट्टानहरू चाहिँ यी क्लाइमेट, अर्गानिजम होइन, त्यसपछि टाइम, टोपोग्राफी कारणले गर्दाखेरि यो के हुन्छ त भन्दाखेरि बिस्तारै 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 खिँदै खिँदै जान्छ र के हुन्छ त भन्दाखेरि माटो बन्छ। त्यो माटोमा चाहिँ हामीले अब के रोप्ने, धान गहुँ मकै के रोप्ने त्यही रोपिन्छ है त, केही पनि छैन। ल एउटा माटो पेडोलोजी भनेको थियौँ नि, माटो कसरी बन्ने त्यही हो। इडापोलोजी भनेको चाहिँ प्लान्ट र सोइलको रिलेसनसिप हो। पेडोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि माटो कसरी बन्छ भन्ने कुरा है, त्यही भन्छ। सोइल फर्मेसनमा चाहिँ रक्स र मिनरल ढुङ्गा चट्टानहरू हुन्छन्, त्यसलाई विदरिङ भएर के बन्छ त भन्दाखेरि माटो बन्छ भन्ने यो अहिलेकै हो है, अहिलेकै डेफिनेसन हो, यसमा हामी धेरै गएनौँ है। सिएलओआरपिटी भन्ने चाहिँ यो माटो बन्ने प्रक्रिया यही पाँचवटा तत्त्वले गर्दा हुन्छ, यही पाँचवटा फ्याक्टर हो। के हो त भन्दाखेरि माटो बन्नेको चाहिँ मुख्य कारण यही पाँचवटा तत्त्व हो है। ल ओके, यही पाँचवटा कारणले गर्दाखेरि चाहिँ माटो बन्छ। तपाईँको यो सिलेबसमा सोइल विदरिङ भन्ने पनि छ है त। ल ओके, सबभन्दा पहिला जाउँ हामी विदरिङ भनेको के हो त त्यसो भए है, विदरिङ भनेर भने होइन, तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ है। ल ओके, यो चाहिँ के रहेछ त भन्दाखेरि एउटा प्राकृतिक प्रक्रिया हो, एउटा चाहिँ नेचुरल साइकल हो है, जसमा चाहिँ ठुला चट्टान, माटो, खनिजहरू है, यो चाहिँ ठुल्ठुला ढुङ्गाहरू हुन सक्यो अथवा चाहिँ माटो पनि अलि खराब खालका माटोहरू, ढुङ्गाहरू हुन सक्यो अथवा बालुवाहरू हुन सक्यो। यो चाहिँ के हो त भन्दा अथवा खनिजहरू, यो ऐकै कुरा जुन चाहिँ सिएलओआरपिटी भन्थ्यौँ नि हो, त्यही प्रभावले चाहिँ टुक्रा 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 त छिँडो भएर खिन्छ नि। तपाईँले एउटा ढुङ्गा खोलामा राखिदिनु भयो भने खिँदै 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 गएर सानो ढुङ्गा बन्छ नि, हो त्यो बाँकी टुक्राहरू के हुन्छ त भन्दा कतै ठाउँमा जान्छ, जम्मा हुन्छ। त्यो जम्मा भएको चिज नै के बन्ने हो त माटो बन्ने हो है। तपाईँले खोलामा हेर्नुभयो भने खिँदै खिँदै माथि राख्नुभयो एउटा ढुङ्गा भने तपाईँ चाहिँ एउटा कुनै ठाउँमा ढुङ्गा राखिदिनुहोस्, त्यहाँ जिपिएस जडान गरेर तल जाँदाखेरि के हुन्छ त भन्दा माथि जोख्नुहोस्, राखिदिनुहोस् र कुनै ठाउँमा गएर हेर्नुहोस् पछि आएपछि होइन, त्यो खिँदै गएर सानो बन्छ। त्यो खिएका बाहिरका टुक्राहरू हुन्छ नि, त्यो कुनै ठाउँमा जान्छन्, जम्मा हुन्छन्, हो त्यहाँ के हुन्छ त भन्दा माटो बन्छ। यही प्रक्रिया छ, चाहे त्यो पानीले होस् अथवा चाहिँ घामले होस् अथवा चाहिँ कुनै हावा अरू फ्याक्टरले होस्, ती कारण अथवा चाहिँ यहाँ चाहिँ बायोलोजिकल अर्गानिजमले ढुसीहरू लाएर अथवा ब्याक्टेरियाहरू ग्रो भएर होस्, त्यो कारणले गर्दा माटो त्यो चाहिँ ढुङ्गाहरू टुक्रा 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 परेर छिँडो हुने है, त्यही प्रक्रिया चाहिँ के हो त भन्दाखेरि विदरिङ भनेर भन्छ है। त्यही प्रक्रिया, यसमा केही पनि छैन। यसका चाहिँ अब प्रकारहरू छन्, फिजिकल, केमिकल र बायोलोजिकल भनेर हामीले पढ्छौँ है। यो तिनवटा हेर्नु होला है। त यसको कारणहरू के के हो त भनेर पनि तपाईँले जान्न पर्छ। हामीले सोध्न सक्छ 5 नम्बरमा वेदरिङ भनेको के हो अथवा चाहिँ कारण के के हो त, फिजिकल अथवा केमिकल अथवा बायोलोजिकल कारण के हो भनेर 5 नम्बरमा, अथवा चाहिँ डिफाइन सोइल भनेर डिफाइन सोइल अनि त्यसपछि ब्रिफ इन्ट्रोडक्सन अथवा brief describe briefly about the weathering of soil भनेर 5 नम्बरमा ट्याक्क सोध्न सक्छ। त्यस्तो केसमा चाहिँ माटोको कुरा अघि हामी गइसक्यौँ, माटो भने यो हो, यसलाई चाहिँ ल्याटिनमा यो भन्छ, यसका चाहिँ यति कम्पोजिसनहरू छ अथवा कम्पोनेन्टहरू यो छ भनेर ट्याक्क राखिदिन सक्नुभयो भने। र ओके, म नेपाली इङ्ग्लिस दुइटैमा दिन्छु है, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही पढ्नु होला।
नेपाली इङ्ग्लिसमा दुइटै नोट दिन्छु, तपाईँले जुन पढ्न चाहिँ अब तपाईँलाई चाहिँ आफूलाई उपयुक्त लाग्छ त्यही हेर्नु होला है त। ओके, ल यो चाहिँ के हो त भन्दा एउटा भौतिक भनेको के हो त भन्दाखेरि फिजिकल फ्याक्टर्सहरूले गर्दाखेरि घाम, पानी, हावा हैन, अनि त्यसपछि यो परिवर्तन हुन्छ नि हावा पानीको परिवर्तन जस्तो चाहिँ क्लाइमेट चेन्जका कुराहरू हुन सक्छन्। यस्ता कारणले गर्दाखेरि चाहिँ टुक्रिन्छन् भने त्यसलाई के भनिन्छ, तातो चिसोले गर्दाखेरि हैन टुक्रिन्छन् भने त्यसलाई के भनिन्छ त भन्दा भौतिक विदरिङ भनेर भनिन्छ। यो चाहिँ भौतिक कारणले गर्दाखेरि है, टेम्परेचर होस् अथवा ह्युमिडिटी होस् अथवा वाटर होस् है, यी कारणले गर्दाखेरि चाहिँ टुक्रिन्छन्, माटो बन्छन् भने यसलाई चाहिँ भौतिक विदरिङ अथवा भौतिक अपक्षय भन्छ हैन, अथवा विदरिङ भनेर चाहिँ हामीले भनिन्छ। त्यसपछि अर्को भनेको रासायनिक है, केमिकल विदरिङ भन्छ। केमिकल भनेको चाहिँ केमिकल रियाक्सन भएर माटोमा पनि के हुन्छ त भन्दा केमिकल आयन्सहरू हुन्छ, त्यो आयन्सहरू चाहिँ एक अर्कासँग चाहिँ के हुन्छ त रियाक्सन गर्छन् र टुक्रिन्छन्, छुट्टिन्छन् है। हो त्यो भनेको के हो त भन्दा केमिकल विदरिङ, रसायनको कारणले गर्दाखेरि टुक्रिन्छन् भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि केमिकल विदरिङ। अर्को छ बायोलोजिकल। बायोलोजिकल भने केही पनि छैन, चाहे त्यो मान्छे पनि आफै के हो त बायोलोजिकल अर्गानिजम हो, मान्छे होस् चाहे कुकुर बिरालो होस् चाहे चाहिँ वनस्पति होस् चाहे माइक्रो अर्गानिजम्स होस्, यिनीहरूको कारणले गर्दाखेरि है मान्छेले ढुङ्गा फोड्यो भने पनि के हो त भन्दा त्यो बायोलोजिकल भन्न मिल्यो है, किन टुक्रा पऱ्यो नि त है, माटो बन्न पर्यो। के हो त भन्दाखेरि बिरुवाले बिरुवाको जरा कुहिएर होस्, चाहे त्यो जनावर मरेर अथवा त्यसका चाहिँ दिसा पिसाबले गर्दा होस् या माइक्रो अर्गानिजमको एक्टिभिटीले गर्दा होस् है, माइक्रो अर्गानिजमले चाहिँ रियाक्सन गरेर त डिकम्पोजिसन गरेर होस्, त्यसरी चाहिँ माटो बन्छ अथवा टुक्रिन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि बायोलोजिकल विदरिङ भनेर भनिन्छ है। यो तिनवटा चाहिँ जान्नु होला, फिजिकल, केमिकल र बायोलोजिकल विदरिङ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। यो विदरिङ भने के के कारणले गर्दा हुन्छन् भन्दा फिजिकल, भौतिक, रासायनिक र जैविक कारणले गर्दाखेरि चाहिँ माटो बन्छन् भन्ने कुरालाई चाहिँ अब ध्यान दिनु होला। यही हो है त मुख्य कारण। अब थोरै यसको बारेमा जाऊँ होइन, अब यो इङ्ग्लिसमा पनि थोरै छ होइन। यो तपाईँले वेदरिङ भनेर सोध्यो नि डायग्राम बनाइदिए पनि हुन्छ है। हेर्नु डायग्राम पनि सानो एउटा बनाइदिनु सक्यो भने रकहरू हुन्छ होइन, रकहरूलाई चाहिँ के भन्दाखेरि पानीले होस् अथवा हावाले होस् अथवा ग्राभिटीले गर्दा होस्, यी कुराहरूले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि माटो बन्छ भने that is withering है, सोइल फर्मेसन भनेर एउटा बनाइदिनु। तपाईँले यसो युट्युब के अरे गुगलतिर हेर्नुभयो भने तपाईँलाई जुन मनपर्छ, जुन बनाउन सजिलो हुन्छ सोइल फर्मेसन डायग्रामहरू हेर्नुहोस्, जुन एकदम सजिलो लाग्छ तपाईँलाई, जुन बनाउन कम्फर्टेबल हुन्छ त्यही चाहिँ कैपमा उतारेर एउटा नोट चाहिँ परिपक्व नोट बनाउनु है, एकदमै मजाको नोट बनाउनु होला, त्यो तपाईँहरूलाई काम लाग्छ। अब विदरिङ भने के हो त भन्दा त्यही है त, केमिकल फिजिकल अथवा चाहिँ के हो त भन्दा डिसइन्टिग्रेसन हो अथवा decomposition of the rock by biological agent. Chemical physical चाहिँ डिसइन्टिग्रेसन अथवा बायोलोजिकल डिकम्पोजिसनले गर्दाखेरि चाहिँ माटो बन्छ अथवा टुक्रा टुक्रा हुन्छ भने त्यसलाई के भनिन्छ त भन्दाखेरि डिसइन्टिग्रेसन अथवा डिकम्पोजिसन हुने एउटा प्रोसेस के हो त भन्दाखेरि विदरिङ है। यो कुरालाई चाहिँ अब बुझ्न पर्यो, यति केही पनि छैन। फिजिकल, केमिकल र बायोलोजिकल प्रोसेसले चाहिँ डिसइन्टिग्रेसन अथवा डिकम्पोजिसन हुने रक्स र मिनरल्सहरू हुन्छन् भने त्यसलाई के भनिन्छ भन्दाखेरि विदरिङ भनेर भनिन्छ है। त्यो चाहिँ के हो त भन्दा तिन टाइपको भनेर अघि भर्खरै हेऱ्यौँ, फिजिकल, केमिकल र बायोलोजिकल। ठिक छ, केही पनि छैन, यति सजिलो छ है। ल अब हामी चाहिँ थोरै जाऊँ। अब यो चाहिँ कसरी कुन के को कारणले गर्दा बनेको माटोलाई के भनिन्छ भन्ने छ साइडमा हेर्नु होला होइन। ग्राभिटीले बन्यो भने कलुभियम होइन, आलुभियम भनेको स्ट्रिमले, खोलाहरूले होइन, जुन चाहिँ बग्ने पानीले भनौँ है, खोला अथवा नदीहरूले बनेको, अघि ढुङ्गा कुरा गरेको थियौँ त्यो के हो त त्यहाँबाट बन्ने भनेको एलुभियम सोइल्सहरू। लोकस्ट्राइन भनेको लेकहरू, ताल तलैया जमेका पानीले बनाउँछ। अनि ग्लासियल अथवा मोरेन भनेको चाहिँ जुन ग्लासियल हिउँहरूबाट बनेका माटो, एओलियन भन्ने चाहिँ ओइनबाट है। तपाईँहरू चाहिँ एग्रिकल्चरको लागि कुन बेस्ट भन्दाखेरि एलुभियल सोइल भनेर पढ्नुभयो होला होइन, जुन चाहिँ के हो त भन्दाखेरि यो खोलाहरूले बग्ने, जस्तै तराईका नेपालका चाहिँ एलुभियल सोइल भन्छ नि जनरली चाहिँ, खोलाहरूबाट माथि हिमालबाट बग्ने खोलाहरूले चाहिँ के हो त भन्दाखेरि बगाउँदै ल्याएका ढुङ्गाहरू टुक्रा टुक्रा परेर बनेका माटोहरू के हो त भन्दाखेरि एलुभियल सोइल है। नेपालको जनरली मोस्ट अफ the तराईका पाटोहरू के हो त भन्दा एलुभियल सोइल नै छ है नेपालको चाहिँ, किन भन्दा यो सबै हिमालबाट बग्ने पानीले चाहिँ बगाउँदै बगाउँदै ल्याएर बनेका जमिन माटोहरू, त्यही भएर नेपालको चाहिँ एलुभियम सोइल भनेर भन्छ। यो चाहिँ कसरी बन्यो भन्ने कुरा पनि थोरै याद गरेर राख्नुभयो भने सजिलो हुन्छ है, काम लाग्छ। कुनै ठाउँमा चाहिँ तपाईँले यस्तो कुराहरू पनि सोध्यो भने ट्याक्क एट्याच गरिदिन मिल्ने खालको हुन्छ कि है। ल अब वेदरिङ कुरा छ, के के कारणले गर्दा डिफ्रेन्ट एजेन्ट्सहरू छन्। यी वेदरिङ जुन त तिनवटा वेदरिङको कुरा गऱ्यौँ त्यो के के कारणले गर्दा हुन्छ त भन्ने कुरा छ है। के कारणले गर्दा हुन्छ, एउटा फिजिकल, केमिकल र वेदरिङ, के अरे बायोलोजिकल है। अब यसमा चाहिँ फिजिकल भनेको के हो त भन्दा भौतिक चिजहरू है। भौतिक चिज भनेको चाहिँ टेम्परेचर, ह्युमिडिटी, रेनफल होइन, त्यसपछि यो चाहिँ आइसको कुराहरू हुनसक्छ होइन, विन्डका कुराहरू हुन सक्छन्। यिनै के हो त भन्दाखेरि फिजिकल अथवा मेकानिकल भन्छ। वेदरिङको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ एजेन्ट्सहरू है। फिजिकल भनेको लाइट, टेम्परेचर है, लाइट, टेम्परेचर, ह्युमिडिटी, रेनफल यी अथवा चाहिँ जुन चाहिँ कुलनेस अथवा आइसको कुराहरू हुन सक्यो होइन, विन्डका कुराहरू हुन सक्यो। यो चाहिँ के हो त भन्दा फिजिकल हो। अरू केमिकल भनेको केमिकल रियाक्सन है, रिडक्स रियाक्सन हुन सक्यो, कार्बोनेसन हुन सक्यो, सल्युसन हुन सक्यो, हाइड्रोलाइसिस, हाइड्रेसन, यी के हो त भन्दा केमिकल रियाक्सनहरू। अब बायोलोजिकल भनेको मान्छे जनावरहरू होइन, त्यसपछि प्लान्टहरू अथवा सूक्ष्मजीवहरू, यति हो है। म्यान एनिमलको कुरा छ होइन, त्यसपछि प्लान्टको कुराहरू छन्। एउटा चाहिँ लेखौँ यो एनिमल्सहरू राखौँ, अर्को प्लान्टहरू राखौँ, अर्को माइक्रो अर्गानिजम, तिनवटा मात्र है। यी तिनवटा चिजले गर्दाखेरि चाहिँ माटो बन्छ भने त्यसलाई हामीले चाहिँ बायोलोजिकल वेदरिङ भनेर भन्छौँ है। यो तिनवटा चाहिँ के हो त भन्दा एजेन्ट्सहरू हुन्। आज हामी थोरै अलिकति पढ्छौँ है त। केमिकल वेदरिङ कसरी हुन्छ त भन्ने कुरा है त। केमिकल वेदरिङ भनेको चाहिँ के हो त भन्दाखेरि केमिकल रियाक्सन है। यहाँ त रियाक्सन घोक्नु पर्ने हुन्छ। सबभन्दा पहिला रिडक्स रियाक्सन है, अक्सिडेसन एन्ड रिडक्सन भनेर अघि हेऱ्यौँ नि। अक्सिडेसन र रिडक्सन भनेको चाहिँ एउटा चाहिँ अक्सिडाइज हुन्छ, अर्को रिड्युस हुन्छ है। तपाईँले अब 11मा अथवा डिप्लोमा पढ्दाखेरि फर्स्ट इयरमा चाहिँ केमिस्ट्री पढ्नुभयो, त्यहाँ चाहिँ रिडक्स रियाक्सनहरू पढ्नुभयो। एउटाको चाहिँ के हुन्छ भन्दाखेरि अक्सिडाइज भएको हुन्छ, अर्को रिड्युस भएको हुन्छ होइन। त्यसको चाहिँ नम्बरहरू त्यही हो। यसमा अब यो एउटा फर्मुला एक दुईवटा चाहिँ रियाक्सनहरू घोक्नु भइहाल्यो है। जस्तै एउटा सजिलो चाहिँ दोस्रो हेर्नु, Fe plus O2 गर्दाखेरि Fe2O3 बन्यो है। यो पनि के हो त भन्दाखेरि आइरन र अक्सिजन मिलेर जुन चाहिँ आइरन अक्साइड बन्यो है। तपाईँ चाहिँ अब रातो माटोहरू जनरली हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि आइरन भएको हुन्छ है। रातो माटोहरू भन्छन्, घरले पनि रातो माटो भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा आइरनहरू भएको ठाउँ चाहिँ के हुन्छ त भन्दा रातो हुन्छ माटो है। त्यो चाहिँ आइरन र अक्सिजन मिलेर आइरन अक्साइड बनेको हुन्छ है त। यही हो, यसमा केही पनि छैन। त्यसको अर्को हाइड्रेसन भनेको पानी ट्याक्क टाँसिने है, केही छैन। CaSO4 छ प्लस H2O गर्दाखेरि त्यसकै पछाडि चप्कियो है। यसलाई चाहिँ के भनिन्छ भन्दा हाइड्रेसन भनेर भनिन्छ है। यही हो, यो पनि एउटा के हो त नयाँ नयाँ कम्पाउन्ड बन्यो नि त यो है। त्यही हो, यसलाई चाहिँ के भनिन्छ भन्दा हाइड्रेसन भनेर भनिन्छ। CaSO4 plus H2O गर्दाखेरि CaSO4 dot 2H2 भनेर बन्यो भनेर एउटा सम्झे पुगिहाल्यो है। त्यसपछि जाऊँ हामी अर्कोमा हाइड्रोलाइसिस। अघि हाइड्रेसन भनेको पानी चप्किने थियो, अब यसमा चाहिँ के हो त भन्दा पानी चाहिँ रियाक्सन गर्ने हो है। पानी चाहिँ जस्तै KAlSiO3O8 भन्ने छ नि, यसमा चाहिँ हाइड्रोजन चाहिँ के भयो त भन्दा रियाक्सन गरेर केलाई चाहिँ के गर्यो त भन्दाखेरि यसले रिप्लेस गरेर नयाँ कम्पाउन्ड बनाइदियो है, नयाँ कम्पाउन्ड। यसरी चाहिँ टुक्रिँदै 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 जान्छ। यो HAlSiO3O8 भन्ने छ नि, यो दुईवटा एल भएछ है। यो चाहिँ के हुन्छ, यो फेरि डिकम्पोज हुन्छ, यो फेरि टुक्रिँदै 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 गएर यो चाहिँ SiO2 जुन चाहिँ बालुवा हुन्छ नि, त्यस्तोमा चाहिँ कन्भर्ट, ठुल्ठुला चट्टानहरू यसरी टुक्रिँदै टुक्रिँदै गएर सिलिकन डाइअक्साइड भनेको SiO2 जुन चाहिँ साना साना मसिना बालुवाहरू हुन्छ नि, हो त्यस्तोमा कन्भर्ट हुन्छ। ती बालुवाहरू पछि चाहिँ मिक्स हुँदै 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 गएर माटो बन्छ है त। यही हो, केही पनि छैन। अर्को चाहिँ के हो त भन्दा कार्बोनेसन। यो कार्बोनेसन भनेको चाहिँ कार्बन डाइअक्साइडले गर्दा हुन्छ। कार्बन डाइअक्साइड चाहिँ के हो त भन्दाखेरि पानीमा मिसेपछि कार्बोनिक एसिड बन्छ है। कार्बोनिक एसिडले चाहिँ के गर्छ त भन्दाखेरि अरू बेसहरूसँग रियाक्सन गर्छ। यो कार्बोनिक एसिड भनेको एसिड हो है, एकदमै सफ्ट एसिड हो भनौँ न, त्यस्तो हार्ड एसिड होइन, स्ट्रङ एसिड होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि बिस्तारै बिस्तारै गलाउँदै गलाउँदै जान्छ। त्यहाँका चाहिँ बेसहरू, चुनाहरू हुन सक्यो होइन, क्याल्सियम म्याग्नेसियमका आइरनका चाहिँ जुन आयन्सहरू अथवा कम्पाउन्डहरू चाहिँ माटोमा छन् भने त्यसलाई टुक्राउँदै टुक्राउँदै मसिनो बनाउँदै लैजान्छ है। यही हो। त्यसपछि अर्को हुन्छ हाम्रो चाहिँ डिसोसिएसन भन्ने चाहिँ जनरली यहाँ हेर्नुहोस् एसिड बेस रियाक्सन भनेर सम्झे हुन्छ है। एसिड बेस रियाक्सन नै हो यो पनि। जनरली चाहिँ टुक्राउने हो है, एसिडहरूसँग चाहिँ तपाईँको चाहिँ कुनै पनि कम्पाउन्डहरू हुन्छन् त्यो एक आपसमा टुक्रिन्छन् भने है, डिसोसिएट हुने भनेको टुक्रिने भन्यो। यो सबै उस्तै उस्तै लाग्छ, तर के भन्दा केमिकल रियाक्सन चाहिँ फरक हो, नाम र केमिकल रियाक्सन चाहिँ फरक हो। सिम्पली भन्दाखेरि के हो त भन्दाखेरि त्यहाँ मिनरल्सहरू है, मिनरल्सहरू चाहे पानी होस् चाहे चाहिँ लाइट एसिड होस्, त्यहाँ मिक्स हुन्छ, रक्सहरू मिक्स हुन्छ र के हुन्छ भन्दा डिसइन्टिग्रेट हुँदै हुँदै साना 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 टुक्रा बन्छन् भने है, केही पनि होइन अरू है। यति हो यो केमिकल विदरिङ भन्ने, केही पनि छैन, केमिकल रियाक्सन हुन्छ र त्यो टुक्रिन्छन् भन्ने है। त्यसपछि अर्को चाहिँ फिजिकल विदरिङ, फिजिकलको कुरा गरिसक्यौँ अघि होइन। अब लाइट, टेम्परेचर, ह्युमिडिटी होइन, रेनफलको कुरा गरिसक्यौँ, यसमा केही भन्नुपर्छ जस्तो लाग्दैन है। जस्तो टेम्परेचरको कुरा गरौँ भने तपाईँको दिउँसो के हुन्छ त भन्दाखेरि गर्मी हुन्छ, तातो हुन्छ, साँझ के हुन्छ भन्दा चिसो हुन्छ। यो त एक दिनको कुरा आजको भोलि बन्ने त होइन, 300-400 वर्षमा बल्ल एक इन्च भनेपछि तपाईँको 300-400 वर्षसम्म किन तातो चिसो तातो चिसो हुँदा हुँदै के हुन्छ भन्दा फुट्दै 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 दिउँसो चाहिँ अब तातोले गर्दा हुन्छ, राति के हुन्छ भन्दा श्रिङ्क हुन थाल्छ चिसो भएर, अनि बिस्तारै बिस्तारै चर्किन थाल्छ। त्यो चर्केको ठाउँमा के हुन्छ त भन्दाखेरि केमिकल रियाक्सन सुरु हुन्छ, अथवा झारहरू उम्रिएला, जराहरू उम्रिएला, त्यसपछि बिस्तारै बिस्तारै टुक्रिँदै टुक्रिँदै जान्छ। त्यो टुक्रिएपछि के हुन्छ भन्दा माटो बन्छ। यो चाहिँ के हो त भन्दा टेम्परेचरको कुरा हो। अब लाइट र टेम्परेचर रिलेटेड हुन्छ है, रिलेटेड हुन्छ, लाइट र टेम्परेचर सँगसँगै आउँछ। त्यसपछि अब पानीको कुरा भयो। पानी जस्तै आकाशबाट परिरहेको पानी छ भने के हुन्छ त भन्दाखेरि ट्याक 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 त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यसका स्प्ल्यासहरूले गर्दाखेरि साना साना टुक्राहरू निस्किँदै जान्छन् र पछि के हुन्छ त भन्दाखेरि त्यो टुक्रा टुक्रा निस्केर माटो बन्छ भन्ने कुरा छ। यहीँ चाहिँ हेर्नुहोस् है त। फिजिकल विदरिङ चाहिँ केले गर्दा हुन्छ? टेम्परेचर, लाइट, ह्युमिडिटी, विन्डले गर्दा हुन्छ होइन। अब दिउँसो चाहिँ के हुन्छ त भन्दा तातो हुन्छ, राति के हुन्छ चिसो हुन्छ, अनि त्यो चाहिँ बिस्तारै फुट्न थाल्छ, ढुङ्गाहरू टुक्रिन थाल्छ। टुक्रिएपछि के हुन्छ भन्दा त्यो पछि बिस्तारै टुक्रा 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 हुँदै माटो बन्छ भन्ने। अब रेनफलको कुरा भयो होइन। पानी परेपछि के हुन्छ भन्दा माटोमा पनि तपाईँ अथवा ढुङ्गामा हेर्नुभयो भने साना साना टुक्राहरू निस्केका हुन्छन्। खोलाकै कुरा गऱ्यौँ भने पनि खोला पनि अघि भन्यौँ ढुङ्गा चाहिँ खिँदै जान्छ, हो त्यही हो। त्यसपछि के हुन्छ भन्दा धेरै वर्ष, सयौँ वर्षपछि त्यो के हुन्छ त भन्दाखेरि माटो बन्छ भन्ने कुरा है, केही पनि छैन। र हावाको कुरा छ, हावाले पनि के गर्छ भन्दा ठुलो हावा चल्यो भने टुक्रा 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 पारिदिन्छ र त्यो चाहिँ पछि माटो बन्छन् भन्ने कुरा यही फिजिकल विदरिङ है त। अब बायोलोजिकल विदरिङको कुरा छ। अब बायोलोजिकल भनेको अघि चाहिँ एनिमल, प्लान्ट र माइक्रो अर्गानिजमको कुरा, यति कुरा है। अब यसमा चाहिँ एनिमलले कसरी गर्छ भनेर भन्नै परेन होइन। एनिमलले त्यहाँ घाँस खान्छ, त्यसपछि उसले एक्सक्रिसन गर्छ, दिसा पिसाब गर्छ, त्यो कुहिन्छ, त्यसपछि मिक्स हुँदै जान्छ बिस्तारै, अथवा त्यो मर्छ, त्यो कुहिन्छ, त्यसपछि के हुन्छ भन्दा माइक्रो अर्गानिजमहरू आउँछ, त्यसलाई कुहाइदिन्छ, फेरि के हुन्छ भन्दा माटोमा चाहिँ अर्ग्यानिक म्याटर थप्दै जान्छ भन्ने कुरा भयो। ह्युमनको पनि अथवा एनिमलको पनि त्यही कुरा हो। अब माइक्रो अर्गानिजमले के काम गर्छ भन्दा तिनीहरूलाई कुहाउने है, रिसाइकल गर्ने काम गर्छ। अब 1 ग्राम माटोमा चाहिँ कति हुँदो रहेछ त हेर्नु है त। ब्याक्टेरिया चाहिँ 1 बिलियनसम्म चाहिँ हुँदो रहेछ, सक्दो रहेछ। फन्जाइ चाहिँ 1 मिलियनसम्म हुँदो रहेछ है, त्यसको चाहिँ जनरल फ्रेगमेन्ट्सहरू भन्छ है फन्जाइको चाहिँ। प्रोटोजोआ पनि हेर्नु त 1 लाखवटा हुन सक्दो रहेछ। निमाटोड्स पनि 100वटासम्म हुन सक्दो रहेछ। आर्थ्रोपोड्सहरू सानसाना किराहरू पनि दर्जनसम्म हुन सक्दो रहेछ। त्यस्तो अल्गीको कुरा छ हेर्नुहोस् है, अल्गी पनि 1 लाख सेल्सहरू हुन सक्दो रहेछ। एक्टिनोमाइसेट्सहरू होइन, ब्याक्टेरियाकै पार्ट हो होइन, यो चाहिँ 100 मिलियनसम्म हुन सक्दो रहेछ। अर्थोमहरू है, 1 स्क्वायर मिटरमा चाहिँ 30 देखि 300वटा होइन, स्क्वायरमा चाहिँ 1 स्क्वायर मिटरमा हुन सक्छ भन्ने है। अब सबैमा हुन्छ भन्ने होइन, छ भने यतिसम्म रहन सक्छ भने है त। यो चाहिँ के हो त भन्दाखेरि यो पनि तपाईँले टेबल राख्न सक्नुहुन्छ है। यो 1 ग्राम सोइलमा चाहिँ यति हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि डिजेनेरेट गर्ने काम गर्छ है, डिकम्पोजिसन गर्ने काम यिनै माइक्रो अर्गानिजमले गर्छ। अब के हो त भन्दाखेरि जनरल हेर्नुहोस् है त, यो फन्जाइ ब्याक्टेरियाहरूले एउटा त के हो त भन्दा आफूहरू त्यस्तै खाएर बस्ने हो नि त। यिनीहरूले के गर्छ त भन्दा कुहिएका अर्ग्यानिक, कुहिएका जीव जन्तुहरू छ भने त्यही खान्छ है, त्यही खान्छ। उसले चाहिँ के गर्छ त भन्दाखेरि एसिड अथवा कार्बन डाइअक्साइड अथवा एसिडहरू प्रड्युस गर्छ। किनभने त्यो एसिडहरू प्रड्युस गरेपछि त्यो बिस्तारै बिस्तारै गल्दै गल्दै जान्छ र त्यो के हुन्छ त्यही माटोमा मिसिन्छ है। सिम्पल कुरा छ, यसमा केही पनि छैन। र यसले के गर्छ त भन्दा ती मरेका चिजहरू अथवा आफू पनि मर्छ र अरू मरेका जीवहरूलाई पनि त्यहीँ कुहाइदिन्छ है। कुहेर के हुन्छ त माटोमा मिक्स भएर ह्युमसको एमाउन्ट चाहिँ उसले थप्दै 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 जान्छ है। अघि हामीले 10% जुन 5%मा पनि 10% चाहिँ अर्ग्यानिक म्याटर भनेर पढाए, के अरे यो जुन चाहिँ माइक्रो अर्गानिजम भनेर पढाएको थियौँ, यसले के गर्छ त भन्दाखेरि कुहिँदै ह्युमसको कन्टेन्ट चाहिँ बढाउँदै जान्छ है। यही कुरा यसमा त्यति धेरै चाहिँ छैन है। र अर्को चाहिँ के हो त भन्दा अर्थवर्म भनेको चाहिँ ideal for quicker decomposition of solid materials होइन, अथवा चाहिँ अर्थवर्मले चाहिँ कुहाउनको लागि पनि ठुलो हेल्प गरेको हुन्छ अथवा माटो बन्ने प्रोसेसमा चाहिँ सघाएको हुन्छ भन्ने कुरा। यो चाहिँ के हो त भन्दाखेरि विदरिङ कुरा, तपाईँलाई चाहिँ 5 नम्बरमा डिफाइन सोइल र विदरिङको बारेमा ब्रिफ लेख्नुहोस् भनेर सोध्यो भने तपाईँले माटो भनेको यो हो, डिफाइन सोइल भन्दा चाहिँ अब loose unconsolidated surface of the earth हो है, जुनमा चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक म्याटर हुन्छ र which supports plant for growth, development, रिप्रोडक्सनको लागि, प्रोभाइड्स न्युट्रिएन्ट, वाटर एन्ड air, अनि that contains micro organism which decomposes the जुन चाहिँ के छ त भन्दाखेरि अर्ग्यानिक म्याटरले डिकम्पोजिसन गर्छ भनेर लेख्न सक्नु पऱ्यो। यो चाहिँ ल्याटिन वर्ड भनेर लेखिदिनुहोस् र कम्पोजिसन चाहिँ यो अथवा सक्नुभयो भने त एसवाइएल भनेको एस भनेको सर्फेस अफ the earth भएर ओ भनेको अर्ग्यानिक, इनअर्ग्यानिक र लिभिङ बिङ भनेर लेख्न सक्नुभयो र चार्ट बनाइदिनु। अनि यसका चाहिँ कसरी हुन्छ त विदरिङ भनेर फिजिकल, केमिकल र बायोलोजिकल हो। फिजिकलमा चाहिँ यसो एक दुई बुलेट यो कारण फ्याक्टर लाइट, टेम्परेचर, तपाईँको ह्युमिडिटी, रेनफल कारणले गर्दा हुन्छ भनेर यसो एजेन्टहरू लेखिदिनुहोस्। त्यसपछि चाहिँ केमिकलमा चाहिँ अक्सिडेसन, रिडक्सन, डिकम्पोज के अरे चाहिँ डिसोसिएसन भनेर यसो 4-5 वटा पोइन्ट लेखिदिनुहोस्। र बायोलोजिकलमा चाहिँ के हो त भन्दा यो यो अर्गानिजम हुन्छ भनेर लेखिदिनुहोस्। यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो यति माटोमा चाहिँ यति अर्गानिजम्स पाइन्छ, यिनीहरूले चाहिँ के गर्छ भन्दा डिकम्पोजिसनको लागि रोल खेल्छ भनेर लेखिदिनु। ट्याक्क पुग्छ तपाईँको 5 नम्बरको लागि। तपाईँले 5-7 मिनटमा मजाले लेखेर भ्याउनुहुन्छ है। यति लेख्न सक्नुभयो भने तपाईँको 5मा 3.5 कति म्याक्सिमम् 3.5 4 कति आउँछ तपाईँले त्यति पाउनुहुन्छ है। त्यति धेरै गर्नु अनि ठ्याक्क तपाईँको आफ्नो एट्र्याक्टिभ कति बनाउन सक्नुहुन्छ, स्किल कतिको देखाउनुहुन्छ, कतिको चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ होइन इम्पोर्टेन्ट कुरा छ लुकिरहेको हुन्छ नि त्यसलाई अन्डरलाइन गरेर कतिको देखाउन सक्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ। तपाईँ अब 2-3 जना यत्र मान्छे कति 22-23 जना मान्छे हुनुहुन्छ होइन, हजुरहरूले चाहिँ लेख्दाखेरि कसैले लेखेको त्यही एन्सर र अर्को लेखेको त्यही एन्सरमा चाहिँ के हुनसक्छ भन्दा एकजनाले चाहिँ 3, अर्कोले चाहिँ 3.5 अथवा 4 पाउने पनि हुनसक्छ। कि भन्दा स्किलले फरक पार्छ है त्यो कुरा पनि है। त्यो चाहिँ कसरी तपाईँले एक्सप्रेस गर्नुहुन्छ भन्ने कुराले पनि फरक पार्छ है। अनि अब यो चाहिँ के हो त भन्दा एजेन्ट्सको कुराहरू भइहाल्यो है त। ल ओके, आजलाई यति। एकदम मेहनत गरेर पढ्नु होला, आजबाटै नोट बनाउन थाल्नु होला र रेगुलर चाहिँ मेहनत गर्नु होला है त। अब राति पनि भइसक्यो। Good night, best of luck. छिट्टै नाम निकालेर चाहिँ निजामतीमा चाहिँ प्रवेश भएको भनेर बधाई दिन पाइयोस् है त। ल okay, have a good time. Okay, मजाले पढ्नु होला है त।